हुँदै हुँदैन। म रोजरमा छैन क्या सञ्जय दाइ, म फन्डामेन्टल्ली स्ट्रङ छैन है। मैले माटो पनि दलेको छैन, म फन्डामेन्टली स्ट्रङ छैन। म भनेको मेरो जिउ भनेको चाहिँ रुवाको जिउ हो, रुवाको फुस्के फुस्के जिउ छ मेरो, म स्ट्रङ छैन। मलाई राति भोक लाग्छ त मैले के गर्नु अब भन्नुहोस् Sanjay Baba? What to do Sanjay Baba? I want English Sanjay Baba, talk me in English, I want English.
मलाई चाहिँ कहिलेकाहीँ त कस्तो दिक्क लाग्छ भने नि, त्यो रोजरमा रजर भनेर त्यो बिचरा एकदम फ्रस्ट्रेसनको लेभल, सेयर मार्केटको लेभलमा पनि मान्छेले चाहिँ गुमाउँछ, कमाउँछ होइन। त्यो बिचरा त्यो हाम्रो खत्री सर हैरान भइसकेर सबै सेयर मार्केटलाई चाहिँ साथी बनाएर गफ गरेको, यी सब चोरै चोरहरू जस्तो भने उनले बुझेनन्, बेकारको गफ गरे क्या। चोर बजारमा बिचरा तिनले बेकारको गफ गरे क्या, त्यति हो। तर तपाईँहरूले चाहिँ सक्नुहुन्न फेरि त्यो, तपाईँहरूले मार्केट बढाउनु पनि होइन है, प्रष्ट कुरो। तपाईँ हामी कसैले पनि बढाउने होइन मार्केट। मार्केट बढाउने तत्त्व अर्कै छ। उनको दिन आयो भने चाहिँ फेरि उनले फेरि
Sanjay Baba target आयो है, टार्गेट आयो। एउटा कम्पनीको नाम छ सिएचडिसी, सिएचडिसीको टार्गेट आयो डाइरेक्ट 5000।
त्यो तपाईँको त्यो विचार चाहिँ हाम्रो चाहिँ तपाईँले बेसरी जिस्काउनु भएको छ नि त्यो के अरे तिनको त्यो कम्पनी एनआइएमबी पिओ हो जस्तो लाग्छ मलाई होइन, 150को हाराहारी पाइन्छ अहिले पनि।
सिएचडिसी सिधै 5000। त्यो त मेरो कम्पनी, त्यो त मेरो कम्पनी, कसैले किन्न पाउँदैन त्यो, म मात्रै किन्छु त्यो, मेरो company.
तपाईँहरू यहाँ भएको मध्ये 10%ले पनि किन्न पाउनुहुन्न, 10%ले पनि ब्रोकरले तपाईँलाई फेसिलिटी दिँदैन।
Hold is gold Sanjay Baba, SPC hold is gold.
NIMB PO नै तपाईँ पिओ किन्न पाउनुहुन्छ?
यहाँ सुन्नु, ए सिएचडिसी सिधै 5000 है, सिएचडिसी 5000, एनआरएन सिधै 2500, हेर्नुहोस् एनआरएन सिधै 2500, सिएचडिसी 5000, निफ्रा 1000, एचआइडिसिएल सिधै 1000 होइन।
तपाईँ एनआइएमबी पिओ किनेर ट्राई गरेर हेर्नु भइसक्छ। किन भयो
अनि तपाईँको एलआइसिएन सिधै 2500 डाइरेक्ट
खुब विज्ञापन गर्नुभएको छ त आज एचडिएल कति पुग्ला?
एलआइसिएन। अरू सब अरू कम्पनी सब पत्रु, अरू सब झन्डीमार। एनआरआइसी 5000, एचआरएल भनेको फेरि 5200, एनआरआइसी 5000, एचआरएल भनेको 5200, सिएचडिसी 5000, एनआरएन 2500। यो चाहिँ फेरि एक दुई महिनाको है, एक दुई महिनाभित्रमा है, फेरि सिधै डाइरेक्ट, एक वर्ष कोर्नु पर्दैन है, फेरि 2 महिनाभित्रमा डाइरेक्ट।
त्यो अनि त्यो एसपिसी बेच्ने बेलामा दाइलाई सम्झिनु पर्दैन त, अब त बिर्सिहालेँ।
एचआइडिसिएल सिधै 500, सिधै डाइरेक्ट 2 महिनाभित्रमा 500।
त्यो एसपिसी बेच्ने बेलामा दाइलाई सम्झिनु पर्दैन थियो।
एचआइडिसिएल पी भनेको सिधै 400, सिधै 400।
ए अरुण
सोल्टी भनेको अब सिधै चाहिँ 800 हो, सोल्टी भनेको 800
पागल जस्तो।
पुरै नन स्टप, 2 महिनाभित्रमा सब टार्गेट मिट हुन्छ है। कहाँ गयो सञ्जय बाबा, कहाँ गयो
Sanju Baba finish, Sanju Baba finish.
Sanjay बाबा? म कम्पनीको टार्गेट दिन्छु है, सब कम्पनीको म आज टार्गेट दिन्छु। हेर्नुहोस् अबको साउन महिनाभित्रमा है,
ए अरुण सर, तपाईँ यसरी चाहिँ नभड्किनुहोस्, नभड्किनुहोस् बुढा, नभड्किनुहोस्।
साउन महिनाभित्रमा म डाइरेक्ट कम्पनीको टार्गेट दिन्छु है।
त सन्जु बाबा मात्रै होइन, अरुण सर पनि भड्किनु हो। कन्ट्रोल अरुण सर, कन्ट्रोल।
तपाईँ केरा पालन गर्नुहोस्, तपाईँ केरा पालन गर्नुहोस्। केपी ओलीले भनेको तपाईँ केरा पालन, केपी ओलीले भनेको छ नि केरा पालन गर्नु।
कहाँको केरा पालन हो फेरि? अँ, युवालाई रोजगारी अरे, युवालाई रोजगारी अरे।
मैले भने छोड्यो। समाचार हेर्नुहोस्, तपाईँ समाचार हेर्नुहोस्, तपाईँ केरा पालन गर्नुहोस्।
हेर्छु सर, हेर्छु। युवालाई रोजगारी भनेको केपी ओलीले।
मलाई थाहा छैन, केपी ओलीले भन्यो नेपालीहरू केरा पालन गर्नुहोस् भन्यो, त्यो के के भनेको मलाई थाहा छैन। तपाईँ केरा पालन गर्दै गर्नुहोस्, तपाईँ केरा पालन गर्नुहोस्।
ला।
म चाहिँ कम्पनीको टार्गेट दिन्छु अब एक साउन महिनासम्ममा,
आ, अँ,
साउन महिनासम्ममा म एदेखि सुरु गरौँ।
ओके।
हुन्छ दाइ, हुन्छ।
अरम्बा, अरम्बा चौतारी लघुवित्त,
ए फर एडिबिएल, एडिबिएलदेखि दाइ। त्यो लिस्ट हो।
Okay.
अरम्बा चौतारी लघुवित्त 2000 सिधै डाइरेक्ट।
Okay, next.
म ए को मात्रै भन्छु ल, ए को मात्रै भन्छु, अरू म भन्दिनँ, ए मात्रै भन्छु।
Okay. Okay, next.
ADBL भनेको सिधै 400।
Okay, next.
AHL भनेको एसियन हाइड्रो पावर भनेको सिधै 1500।
Okay, next.
Next भनेको एएचपिसी, एएचपिसी भनेको डाइरेक्ट 400,
Finish.
Direct 400।
Okay.
अर्को आँखु खोला, अर्को आँखु खोला एकेजेसिएल भनेको डाइरेक्ट 400।
Ramita sir ला। ओके।
अर्को चाहिँ अरुण काबेली भनेको सिधै 500, अरुण काबेली सिधै 500। अर्को भनेको आशा लघुवित्त भनेको अहिले चाहिँ 800 छ, अहिले सिधै यो चाहिँ 1500 हेर्नु डाइरेक्ट साउन महिनाभित्रमा हेर्नुहोस्। अर्को चाहिँ एएलआइसिएल भन्ने छ, एसियन लाइफ इन्सुरेन्स, यो भनेको सिधै 1500 हेर्नुहोस् डाइरेक्ट। यो आत्मनिर्भर भन्ने छ, एबाट आत्मनिर्भर भनेको चाहिँ अब धेरै पुग्दैन, यो यही 6000 भित्रमै रहन्छ। अहिले 5000 छ, 6000 भित्रमा धेरै बढ्दैन, 6000 आत्मनिर्भर सिधै 6000। अपी भनेको चाहिँ सिधै 400 हेर्नुहोस्, अपी 400, अपी 400। अनि अन्तिमको एमा उठेको अभियान लघुवित्त छ, त्यो सिधै 2000। एबाट उठेको त यस्तो टार्गेट दिइसक्यो भनेपछि अब बीबाट उठेको, सीबाट उठेको, डीबाट उठेको हिसाब गर्नुहोस्, कम्तीमा पनि मिनिमम 75% अब जोड्नुहोस् त्यहीँनिर डाइरेक्ट। अबको साउन महिनामा नयाँ गभर्नरको नियुक्तिदेखि लिएर सेयर बजारको लचकतादेखि लिएर 50वटा चिज चेन्ज भइसकेको हुन्छ। साउन महिनाभित्रमा हरेक कम्पनी मिनिमम पनि 50देखि 75% चाहिँ नि ग्रो भइसकेको हुन्छ हेर्नुहोस्। त्यसो भन्दै गर्दाखेरि राजनजी भाइरस बनाएर आयो यहाँ फेरि पुरै एन्टिभाइरस।
अनि त फेरि फेरि
राजनजीले हुँदैन, अब -50 हुन्छ, -50% घट्छ भनिदिन्छ राजनजीले।
म त इडिआइएस सम्झाइदिन आएको हो, कतै अझै पनि छुटेको त छैन नि इडिआइएस? यसो हेर्नु है सर।
अँ अँ अँ।
कस्तो पातकी बुढो रहेछ, खालि इडिएस इडिएस भन्ने यार, 20% तिर्छ नि त। कस्तो होला मान्छे। सेयर मार्केट लगाएको मान्छे इडिआइएस गर्न जान्दैन, के खालको मान्छे होला?
हरेक कम्पनी के को इडिएस गर्ने हो अहिले? यो छुट्टीको दिन पनि इडिएस हुन्छ यार, हावा कुरा गर्ने तपाईँ।
त्यही त, त्यही त।
बिर्सिएको भएदेखि भनेर त धर्म गरौँ भनेर।
त्यतिखेर हावा कुरा गर्ने।
ओके, यो लामा भन्ने मान्छे आयो, जरिमाना तिरेको छैन, I stop here.
लामाले चाहिँ के को जरिवाना तिर्नु पर्ने हौ?
लामालाई 1000 मैले फाइन ठोकेको छु, जबसम्म तिर्दैन
लो अरुण
कहिले के के
अब लामा भएको बेला म
सर, अरुण सर डेली हो है यो।
के
बोल्दिनँ, I stop here.
लामाले ठग्नु भएको छ तपाईँलाई, लामाले ठग्नु भएको छ तपाईँलाई। ठोक्नुहोस्, ठोक्नुहोस्, लामालाई ठोक्नुहोस्। लामाले चाहिँ यही लामाले होइन चाहिँ एनआइसी एसियामा चाहिँ उ गरे भनेको।
यो लामाले मलाई गम्भीर आरोप लगाएको छ क्लब हाउसमा, 1000 जरिमाना छ, तिर्दैन भने म बोल्दिनँ, अब I stop here.
बोल्दैन। Okay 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 Arun sir.
आरोप चाहिँ के हो? आरोप के हो? आज छिनोफानो गर्नुपर्ने भयो त। खोइ त आरोप के हो भने?
एनआइसी एसियाको चाहिँ तपाईँले चाहिँ उ गर्छु भन्नुभएको अरे, के गर्छु भनेको अरे, क्रिया गर्छु भन्नुभएको अरे।
त्यो क्रिया गर्ने भनेको सुनिलजी हो, लामाजी होइन, अर्को सुनिलजी हो, मुरली बजाउने मुरली बजाउन सुनिल।
ए अरू सर तपाईँले कुरो नभड्काउनुहोस् न विषयमा।
लामाजीको र अर्कै केस छ, लामाजीको अर्कै केस छ। मलाई गम्भीर आरोप लागेको छ लामाजीले। लामाजी आएछ जिन्दगीमा बोल्दिनँ म।
लामाजी फिनिस। ए अरू सर, त्यो लक्ष्मी सरलाई चाहिँ यसो टिका लगाइदिनुहोस् न, बिचरा बुढा बोल्दै बोलेनन्। एनआरसीले थिच्यो बिचरा बुढालाई।
यो फेके लक्ष्मी ओरिजिनल होइन, फेके हो।
अब बोल्छन् नि बुढा, अब फेरि टिका नलाइ चाहिँ बोल्दैन नि बुढा बिल्कुल। टिका लगाइनु पर्यो के, टिका नलाइ चाहिँ कहाँ।
73 फलोवर छ, 73 फलोवर भएको फेकै होला, म लाउँदिनँ टिकामा।
आए बिचरा। हुनसक्छ, हुनसक्छ, फेकै नै हुनसक्छ, ए फेकै नै हुनसक्छ।
यदि म बोलेको सुन्न चाहनुहुन्छ भने लामाजीलाई तल जा भन्नुहोस्, तपाईँहरूले हप्काउनुहोस् उसलाई, तल जान्छ, म चाहिँ बोल्छु, म बोल्दिनँ।
ओ लामाजी तल भाग्नुहोस्, तल झार्नुहुन्छ कि तपाईँलाई झारौँ भन्नुहोस् लामाजी। हेलो लामाजी। लामा त फेरि अर्को पनि आयो है अरुण सर। लामा त्यो नाम होला, नाम लामा हो कि अर्को लामा हो? ल भन्नुहोस्, ध्रुवको लामा हो कि अर्को लामा हो? पुरै घन्टी बजाएर आयो त लामा त अनि। Hello hello. ए सन्जु बाबा,
घन्टीवाला लामा हौ, घन्टीवाला लामा।
ए घन्टीवाला लामालाई ठोक्नुहोस्, मरिगयो बोलेन घन्टीवाला लामा।
अनि नोथिङजी, तपाईँको चाहिँ बोल्ने समय 8:35 पछाडि 45 मिनटको बिचमा मात्रै हो।
भन्नुहोस् भन्नुहोस् सन्जु बाबा भन्नुहोस्, ठोक्नुहोस्।
त्योभन्दा कहिले बोल्नु
तपाईँले माम खानुभयो कि खानु भएन भन्नुहोस् सन्जु बाबा।
यो मैले खाइनँ, के गरेँ के गरिनँ भनेर मलाई सोध्नुभन्दा अगाडि तपाईँको मैले के सोधिरहेको छु भने
ल सन्जु बाबा, तपाईँको आज लोन पास भएको भएन त भन्नुहोस्।
तपाईँलाई चाहिँ म के भन्दैछु भने 8:35 देखि 45 मिनटको बिचमा ठ्याक्कै तपाईँको सत
सन्जु बाबा, यो चाहिँ तपाईँलाई क्वेसन सोध्ने टाइम हो सन्जु बाबा। तपाईँले आज लोन पास हुन्छ भन्नुभएको थियो सन्जु बाबा। अब मार्केट खोल्दाखेरि त्यो लोन पासको एमाउन्टले हान्ने कुन चाहिँ इच्छाको त भन्नुहोस् सन्जु बाबा।
अनि त्यो त म गरिहाल्छु। अनि तर तपाईँ चाहिँ के गर्नुहुन्छ ल भन्नुहोस् त, यो ठ्याक्कै 10 मिनटको बिचमा।
केही गर्दैन सन्जु बाबा। तपाईँ बटौली छ भन्नुहुन्छ, कहिले चाहिँ झापा छु भन्नुहुन्छ सन्जु बाबा, कहिले काठमाडौँ छु भन्नुहुन्छ सन्जु बाबा।
घर कहाँ?
के हो यो तपाईँको राग चाहिँ के हो यो बताइनुहोस्।
घर कहाँ? तपाईँको घर कहाँ?
मेरो घर काठमाडौँ हो सन्जु बाबा।
काठमाडौँ कुन ठाउँ?
काठमाडौँ काठमाडौँ नै हो सर।
भन्नुहोस् न कुन ठाउँ?
ए सन्जु बाबा, तपाईँ कस्तो झापा, कहिले काठमाडौँ कहिले बटौली होइन के, मेरो काठमाडौँ हो, कुरो बुझ्नुहोस् के।
भन्नुहोस् न त कहाँ हो त?
भक्तपुर।
कहाँ?
अनि काठमाडौँ भनेर भक्तपुर भनिदिने बाबा सही हो।
भक्तपुर कहाँ? नै भयो के काठमाडौँ नै हो, काठमाडौँ।
ल हेर सतीशजी आउनुभयो फेरि, कुरो निकै उचाल्न फेरि।
ल भइहाल्यो भइहाल्यो।
ए सतीशजी यस्तै नहार्नुहोस्, ड्यास नहार्नुहोस्।
भइहाल्यो। भक्तपुर भयो क्या भक्तपुर कहाँ भन्नुहोस् त? मैले थाहा पाएको त म त हुर्किया बढेँ।
थिमी हो हजुर, थिमी थिमी थिमी।
तिमी कहाँ? तिमी कहाँ?
फेरि कहाँ भन्छ, त्यहाँभन्दा बढी नजानुहोस् न।
अनि किन अरुणजी बोलिरहनु भएको थियो, अरुणजीलाई बोल्न दिउँ त। अरुणजीले के के भनिरहनु भएको थियो एकछिन सुन्नु मन लाग्यो।
ल ल एकदम एकदम आरपी सर, ल ल ल ल ल ल अरुणजी ठोक्नुहोस्।
ल ल।
सन्जु बाबा धेरै चाहिँ
हुँदै हुँदैन, हुँदै हुँदैन। हाम्रो यो आरबिजीलाई पनि 500 रुपियाँ फाइन, आरबिजीलाई पनि 500 रुपियाँ फाइन।
ल आरपीजी 500 रुपियाँ खुरुक्क त चाहिँ क्युआर गरिहाल्नुहोस्।
ए आलबिजीले दिए हुन्, 2 रुपियाँ दिन्छन्।
होइन, आरबिजीले त धेरै मिठो खानु भएको छ, दिनुहुन्छ बिचरा।
ए मरे मरे ल आयो आयो दुर्गा प्रसाद आयो।
होइन, आरबिजीले मिठो खानु भएको छ, हेर्नुहोस् दिनुहुन्छ उहाँ चाहिँ।
मैले स्टक भनिदिने हो, मैले स्टक भनिदिने हो।
होइन, आरबिजीले मिठो खानुभएको छ, ड्याममै दिइहाल्नुहुन्छ, क्युआर ठोकेर दिइहाल्नुहुन्छ।
ऊ देख्नु थाहा भएन।
मैले स्टक भनिदिने हो, अरू साथी भन्न नसक्ने साथीहरूले चाहिँ सहयोग गर्न मन लागे गरौँ, गर्न मन नलागे चुप लाएर आरामले बसौँ, केही छैन।
देख्नु।
मिठो त दाजुले खानु भएको थियो, दाजुले दिनुहुन्छ कि?
फेरि सतीशजीले के कुरा गर्नुभयो यो आरबिजीले फेरि घोडै घोडै राखेर मिठो खान्छु भनेर अनि त्यहाँ क्युआरै नगरिदिने।
घोडालाई खुवाउँदा खुवाउँदा खत्तम भइसक्यो यार यहाँ।
घोडाले घाँस खाएर घाँस सकियो, अब घोडा पनि जाने बेला भइसक्यो।
घोडाले यहाँ घाँस सिद्धेर घोडालाई चाहिँ यहाँ चना खुवाउँदा खुवाउँदा हैरान भइसक्यो।
ल ल ल ल।
त्यो विचार गर्नु है आरबी दाइ, फेरि घोडा पनि घाँस सकेपछि घोडा पनि जान्छ घाँसको खोजीमा।
हो।
ऊ आयो प्रफिट आयो, प्रफिटले के भन्ने हो फेरि? प्रफिट आहिले फेरि
ल प्रकाश सर आउनु भएको छ हाम्रो चाहिँ एकदमै एकदमै
यी बुढा काम छैन, यी बुढा खालि मिठो खान्छु भन्ने, इङ्ग्लिस बोल्ने, टोपी लाउने।
अब प्रकाश दाइले 20 मिनट कन्टिन्युस दिनुहुन्छ अनि दाइको डिनर टाइम हुन्छ ल।
हाम्रो प्रकाशजी भनेको यहाँको सम्मानित कहाँ फेरि कसले के गरी तल गयो फेरि हेत्तेरिका के
होइन,
यो बुढोको
भयो?
त्यो
कामै छैन के, बुढोको कामै छैन बिचरा।
कसले फाल्यो प्रकाश दाइलाई फेरि?
ठोक्नै पर्छ बुढालाई, टाउकोमै हान्नुपर्छ बुढालाई।
ल लर्नजी के हो यो? के हो? प्रकाशजीलाई कसले मुमफली खुवाइदियो लर्नजी? होइन।
खोइ दाजु, म त भर्खर आएको, के हो कुरो पनि बुझाएको छैन, के के भन्दै हुनुहुन्छ।
होइन, अब प्रकाश दाइको चाहिँ 20 मिनटपछि डिनर खाने बेला हुन्छ। अहिले दियो भने दिनुहुन्छ प्रकाश दाइले, नभए फेरि दिनुहुन्न। ल दाइ दिनु पर्यो।
लामा लामा आए है, लामा आए फेरि पछाडि लामा आए कान थाप्दै। नेपालीको कपी रहेछन् हो लामा त, फोटो त।
तर बोल्दै गर्दा इज्जत चाहिँ गर्नुपर्छ है प्रकाश दाजुहरू, लक्ष्मी दाजु, आरबी सरहरू त आदरणीय दाईहरू, सन्जु दाईहरू। भएको चाहिँ के हो प्रकाश दाजुलाई कि कसले तलतिर झार्यो कि के हो?
खै दाइ आफै तल गएको हो कि तल झारेको हो कि?
जानुभयो भने अब यति राति सुत्ने बेला भइसक्यो, खानासाना खाएर सुत्ने बेलामा अब के
कहाँ दाइको 9 बजे हो नि त खाना खाने टाइम।
खासै फ्रुटफुल कुरा पनि भएको छैन, के सुन्नु भन्ने पनि त हुनसक्छ नि त। माथि बसेर टुक्रुके ठाउँ गरेर मात्र के काम, बरु तल गएर सुन्छु यी फेकेजरको गफ, म माथि बस्दिनँ भन्ने कहिले काहीँ लाग्छ नि त। फेरि रुम इन्ड हुन आँटेको कि क्या, भुरुरु भयो त फेरि।
खै मोड बढेर यहाँ बवाल भइसक्यो, म पनि मोडमा आइसकेको छु।
त्यही भएर छोडिदिनु न, रुम इन्ड नगर्नु, के फरक पर्छ।
यो लामाजी भनेको नि हुरहुर बाबाको चाहिँ गुन्डा हो कि जस्तो लाग्यो मलाई।
अब फिनिस पाऱ्यो, अब फिनिस पारिहाल्छ नि, यही नराम्रो मान्छे।
अब सकिन्छ जस्तो छ अब
लागिरहेछ।
सबै मोड। ल अशोकजी पनि आउनुभयो होला माथि, उहाँलाई पनि मोड दिइहालौँ, किन छोड्ने बाँकी।
सबैलाई नि अब एक दुईजना बाँकी किन राख्नु त? कहाँ नेप्स्याप कहाँ जानुभयो? नेप्स्यापले त होइन होला।
ए हाम्रो यो प्रफिट भयो जस्तो लाग्न थाल्यो। ए राजा हो भने ब्लिङ्क गर त माइक,
प्रफिट हुनुहुन्न माथि अहिले।
मेरोमा देखाइरहेछ।
होइन, हुनुहुन्न, उ गर्नु के भन्छ, रिफ्रेस गर्नु हुनुहुन्न। ठिकै छ, गफसफ गर्ने गर्नुहुन्छ, नगरे पनि यतिकै बस्नुहुन्छ, छोडिदिनु न रुम चाहिँ। त सुत्ने बेला भयो, गफ चाहिँ गर्नुहोस् तपाईँहरू, म त अब सुत्न लागेँ।
के हो, कसले हो यो यस्तै गुरु घरि तल घरि माथि घरि तल घरि माथि घरि मोड घरि नमोड, के हो यो पारा?
होइन, सतीशले रुम उ गर्नुभएको होला, इन्ड हुन्छ भनेर सतीशले गर्नुभएको छ।
यो चारजना मध्ये कुन चाहिँ चोर हो भन्दा यो चारजना मध्ये कुन चाहिँ चोर हो?
यो जम्मै फाल्नु यार।
सबै चारैजना चोर हो दुर्गाजी, सबै चारैजना चोर हो।
को चोर हो यो चारजना मध्ये को चोर हो लु भन्नुहोस्।
मलाई सुद्धा फाले। ठोक्नुहोस् ठोक्नुहोस्, यी चारजनालाई सबैलाई ठोक्नुहोस्, गोली ठोक्नुहोस्।
अरुण सरलाई नचिन्नु भएको होला सतीशजीले, दुर्गा भएर के नाम चेन्ज भएर नचिन्नु
यो सतीशजीलाई ठोक्नु, सतीशजीले हो सब बिगारेको।
बिगारेको होइन होला, रुम इन्ड हुन आँटो भएर बचाउनु भएको होला।
आमामामा, यस्तो हान्ने नि, ड्याम ड्याम गोली हान्ने।
अब मैले गोली हान्ने भए भए त म बन्दै गरिदिन्थेँ नि, किन तलमाथि गर्नु र भने। मेरो।
के भन्नु हजुरलाई? कडा भन्नु? किन फ्याल्दैछ सबैलाई?
सब फाल्ने। मैले सबसँग बदला लिएँ, सबलाई मैले फालिदिएँ, सबसँग बदला लिएँ।
ठिक छ दाइ, ठिक छ, म मोड नदिनु दाइ।
मलाई कसले म।
प्रश्न बुझिनँ है तपाईँ।
माथिको प्याटर्नको सम्बन्धमा क्वेसन उहाँले स्वरूप सरलाई गर्नुभएको अरे।
ठिक छ।
हाम्रो उतानो सर, तपाईँको प्रश्न स्वरूप सरले अलिकति बुझ्नु भएको छैन जस्तो लाग्यो, एकचोटि फेरि सोध्न मिल्छ भने सोध्नुहोस् न सर।
स्वरूप सर, त्यो तपाईँले त्यो WXY प्याटर्नको त्यो थर्ड डिग्रीको एबिसी प्याटर्न मध्ये केहीमा पर्छ कि यो थर्ड डिग्री प्याटर्नमा हो कि यो फोर्थ अथवा यो फोर्थ अब फोर्थ फिफ्थ मध्ये कुन प्याटर्नमा हो? त्यो एडिटो केही कुरा जोडिन्छ सर यसमा भनेको।
लास्टको चाहिँ उहाँले WXY राख्नुभएको छ। WXY नभएर तपाईँको वान माथि वान भएको हो कि तलबाट तपाईँको उहाँले वाई राख्नुभएको छ नि, WXY राख्नुभएको छ नि, त्यहाँ वाइबाट पुरै माथि चाहिँ वान हो।
त्यो वाइसम्म जाँदाखेरि चाहिँ होल वान भएर आउँछ पछि। तर त वान चाहिँ के को अन्डरमा हुन्छ, फिफ्थ वेभको अन्डरमा हो कि थर्ड वेभको अन्डरमा हो कि या के को उसमा हो भन्ने कुरा चाहिँ हो। तर फिफ्थ भन्ने बित्तिकै तपाईँको वान भन्ने चाहिँ हुन्छ हायर डिग्रीमा। अब केमा आउँछ भन्दाखेरि अब मैले चाहिँ यसलाई केमा लिएको छु भने चाहिँ अब हिजो विष्णु सरले भनेअनुसार चाहिँ यो प्रकारको उहाँले भन्नुभएको छैन, वाइ चाहिँ तल भन्नुभएको छ। तर मैले खिच्दा वाइ तलै जाँदैन, माथि नै जान्छ। वाइ कसरी तल गयो, सायद कोही साथीले अब स्वरूप सर हुनुहुन्छ, सायद वाइ तल पनि तपाईँ देख्नुहुन्छ नि सर, बताइदिनुहोस् एउटा होइन, उहाँको हिसाबले पनि। अदरवाइज तान्छु वाइ माथि जाँदैन तल।
ए होइन होइन, त्यो चाहिँ कस्तो हो भने त्यो चाहिँ वाइ भनेर तल उहाँले देख्नुभएको डबल कम्बिनेसन जिगज्याग या चाहिँ त्यो मिलाएर चाहिँ नयाँ फोर अस्ति नै 2400 कति आएको थियो नि, त्यसको लगभग नजिक वा चाहिँ त्योभन्दा ब्रेकडाउन गरेर चाहिँ एकदम वर्स्ट केसमा चाहिँ त्यो एनालाइसिस हो। अनि अर्को एनालाइसिस चाहिँ जुन तपाईँले पनि देख्नुभएको छ त्यो खालको करेक्सन नै हो। जस्तै कि आज हिजो चाहिँ तल आएर अलिकति माथि गएर फेरि तलै जान सक्छ कि भनेर एउटा एनालाइसिस भयो होइन। त्यो एनालाइसिस चाहिँ सफ्ट एनालाइसिस भयो, त्यो चाहिँ सबैजनाले एक्सपेक्ट गरेकै अनुसारको एनालाइसिस हो। त्यसलाई तोड्ने भनेको भोलि खेलाडीहरूले माथि माथि नै लगेर माथि नै तानिदियो भने चाहिँ त्यो चाहिँ रहँदैन होइन। कसैले एनालाइसिस गर्दैमा यस्तै हुनुपर्छ भन्ने त छैन नि, इभेन हामीहरूको मिल्दैन। त्यो गर्नको लागि बजारले झुक्याएर माथि लान सक्छ, त्यो चाहिँ पाइयो। सफ्टमा चाहिँ तपाईँको अलिकति तल आउँछ कि माथि गए पनि भन्ने एउटा कुरा भयो। अनि एकदमै वर्स्ट केस सिनेरियो पनि त गर्न सकिन्छ भन्ने हुनाले उहाँले चाहिँ यसलाई यो सबैलाई चाहिँ डबल कम्बिनेसन गरेर गर्दाखेरि फेरि तल तपाईँको 42 2400तिर होइन त्यो ठाउँमा आउँछ कि भन्ने खालको दुईवटा एनालाइसिस चाहिँ उहाँले गर्नुभएको हो कि त्यस्तो हो।
डबल एनएस गरेको हो।
तल आउँछ।
एउटा ज्ञान लाइनको हिसाबले करेक्ट 0.7 लाइनको डायगोनल लाइनमा चाहिँ बसेको छ लामो समयदेखि।
तर त्यो कसरी बस्छ त अटोमेटिक भनेपछि तपाईँलाई 1952 र 3048 को यत्रो रेन्ज छ नि, त्यो रेन्जभित्रको डायगोनलहरू हो क्या यिनीहरू चाहिँ, ज्ञान लाइनहरू हो। त्यसो गर्दाखेरि अन्तिममा के छ भने त्यसैलाई सपोर्ट गरेर बारम्बार बारम्बार सपोर्ट 6 चोटि सपोर्ट त्यहाँ गराएको छ भने चाहिँ यो नि अन्तिम सपोर्ट हुन सक्छ।
त्यसो भए
यदि यो अन्तिम सपोर्ट होइन र यसलाई चाहिँ तल झार्छ भने चाहिँ सायद यसबाट चाहिँ डाउन हुन सक्छ भन्ने कुरा छ। तर सपोर्ट बारम्बार लिएकोले योभन्दा तल नझरेको विगतमा पनि चाहिँ डायगोनलको हिसाबले यहाँ चाहिँ भर्टिकल के अरे होरिजेन्टल तपाईँको चाहिँ सपोर्ट होइन, भर्टिकल सपोर्टमा बजार चाहिँ देखिएको छ। हामी चाहिँ होरिजेन्टल सपोर्ट लिन्छौँ होइन, जस्तै फिबोनाची 0.5 06 त होइन होरिजेन्टल भयो, तर यहाँ चाहिँ भर्टिकल सपोर्टमा हेरिँदैछ कि कसरी त्यो जाँदैछ भनेर। सो विगत लामो समयदेखि चाहिँ 6 चोटि चाहिँ तपाईँको 23 डायगोनल सपोर्टमै तपाईँको गइरहेछ र हिजो र अस्तिको क्यान्डल दुईवटा पनि तपाईँको डायगोनल सपोर्टमै हिस्ट्री, हिजो अस्तिको हिस्ट्री भन्नाले हिजो अस्तिको सपोर्टलाई चाहिँ यो 2025 जनवरीदेखिको सपोर्टलाई चाहिँ सपोर्ट गर्दै गर्दै अस्तिको क्यान्डल पनि सपोर्ट गराएको छ। डेफिनेटली यहाँबाट चाहिँ माथि जान हो कि भन्ने प्रोभाबिलिटी, सम्भावना त्यो चाहिँ पर्सेन्टेज चाहिँ हाई छ। के को बेसमा भने चाहिँ विगतको बेसमा जुन जनवरी 2025 देखिको जुन सपोर्ट लिँदै आएको छ त्यसको बेसमा चाहिँ यो हो। कसलाई हेरेर भने चाहिँ 1952 र 3048 को टोटल रेन्जलाई हेरेर चाहिँ, टोटल स्विङ रेन्जलाई हेरेर चाहिँ तपाईँको चाहिँ यसको चाहिँ डायगोनलमा चाहिँ मार्केट बसेको हिस्ट्री देखिन्छ 2025 जनवरीदेखि चाहिँ हो न हो यो हो भन्ने चाहिँ लाग्छ। र यसलाई इलिट वेबले हेर्दाखेरि चाहिँ इलिट त ट्रेन्ड बेसको हो, ट्रेन्ड कस्तो देखिन्छ भनेर हेर्दा चाहिँ तपाईँको इन्डिया वेबमा तपाईँको माथिपट्टि आउँछ। सो इलिट वेबले माथि देखायो, डायगोनलमा सपोर्ट देखायो, सपोर्ट छ बजार माथिको लागि जान खोज्दैछ भन्ने कुराहरू चाहिँ यसले चाहिँ डबल कन्फर्मेसन चाहिँ यसलाई चाहिँ हेर्न खोजेको। सपोर्ट देखियो तलकै माथि त भनेपछि इलिट वेब माथि आएछ, अब तल हो भने डायगोनल झार्यो तल गयो, त्यसपछि प्याटर्न इलिट वेबमा यसको पनि आफ्नो रङ बदल्छ, रङ बदल्छ, इलिट वेबले रङ बदल्छ, यसको आफ्नो कलर हुँदैन। यो आज तल छ त भोलि माथि पनि भइन्छ, माथि छ भने तल पनि भइन्छ। जे पनि प्याटर्न मार्केट क्लोज भएपछि एउटा कुनै प्याटर्न बनेपछि उसले भनिन्छ ओ यो वेब हो भनेर, तर यो माथि हुन सक्छ, माथि जान्छ भन्ने आधार के ट्रेन लाइन चाहिँ डायगोनल ट्रेन लाइन चाहिँ सपोर्ट लिएर बसिरहेको हुनाले चाहिँ हो न यो माथि।
सर विनोद सर माफ गर्नुहोस् है, किनभने सुनिराख्दाखेरि मलाई पनि अप्ठ्यारो लाग्छ। इलियट वेभले रङ बदल्दैन, हामीले हेरेको चाहिँ, हामीले एनालाइज गरेको चाहिँ मिस्टेक हुन्छ कि कतिचोटि चाहिँ कस्तो हुन्छ भने बजारले चाहिँ जस्तै कि भनौँ न माथिबाट यो खसिरहेको 7वटा क्यान्डल छ, 7वटा क्यान्डलमा 3टा क्यान्डल आउँदाखेरि हामी यति बुलिस हुन्छौँ कि होइन यहाँबाट फर्किनुपर्छ है माथि भनेर तपाईँको धर्को चाहिँ हामी माथि तान्छौँ। अनि हुन्छ के भने दुईवटा तल अझै रेड क्यान्डल गइहाल्छ, हामी चाहिँ इलियट वेभलाई दोष दिन्छौँ, तर एक्चुअलमा चाहिँ दोष दिनुपर्ने हामीलाई आफूलाई हो कि। त्यही भएको हुनाले इलियट वेभले रङ बदलिने होइन कि हामी चाहिँ गलत भएकोले हामीले आफूलाई चाहिँ करेक्ट गर्नुपर्छ भनेर जबसम्म तपाईँ मान्नुहुन्न तबसम्म तपाईँको एनालाइसिस चाहिँ सुध्रिन सक्दैन। त्यही भएको हुनाले मार्केट चाहिँ जहिले पनि राइट हुन्छ, हामीले एनालाइसिस गर्ने चाहिँ रङ हुन्छ कि जहिले पनि रङ हुनसक्छ। त्यसलाई चाहिँ हामीले एनालाइसिस गर्नुपर्छ। हामीले जे पढिरहेछौँ, जे हामीले सिकिरहेछौँ त्यो रङ चाहिँ भन्यो भने त्यो नै रङ हो भने त तपाईँ पनि रङ हुने भयो नि त अटोमेटिकली, किनभने उसले
यस्तो मैले इलेक्ट्रिक खराब
भन्नुको मतलब हामीले चाहिँ के गर्नु पर्यो भने हाम्रो आफ्नो रङ चाहिँ सही बनाउनु पर्यो कि त्यो हुँदाखेरि चाहिँ सधैँ राम्रो हुन्छ। किनभने एनालाइसिस गर्दाखेरि हामी रङ हुन्छ कि, किनभने उसले त धेरै पाटो भनेको छ नि त, जस्तै कि तपाईँको यति तल खस्नुपर्ने भनेको हुन्छ, तर हामी चाहिँ होइन यतिकैले पुग्छ भनेर हामी भनिदिन्छौँ। त्यो गर्दाखेरि चाहिँ हामी रङ हुन्छौँ कि, त्यसरी बुझौँ न। मैले तपाईँलाई रङ भनेको होइन, त्यसरी बुझ्नुपर्छ भनेको।
होइन, त्यो पार्ट हो कि रङ बदल्छ भन्ने कारण चाहिँ के भने यसको एउटै कलर हुँदैन क्या, भनेको एउटै पाटो हुँदैन। रङ बदल्छ भन्नाले अहिले हामीले जसलाई एबिसी देखेका छौँ नि र यहाँबाट चाहिँ 1 2 3 4 5 जान्छ भन्छौँ नि, फेरि एबिसी गइदिन्छ क्या, त्यस्तो हुन्छ कि अब एबिसी नगरे 1 2 3 5 पनि गइदिन्छ क्या। फेरि त्यो 1 2 3 5 गइदियो भने त्यो गयो भने ठिक रहेछ भन्छौँ, एबिसी आयो भने पनि ए डबल जिगज्याग भएछ भन्छौँ, त्यो पनि हामी ठिक भन्छौँ, दुईतिरै माने आइरहेको हुन्छ। तर जुन हामी भन गर्छौँ सोच्छौँ त्यसमा चाहिँ रङ बदल्न सक्छ बजारले भन्ने कुरा हो। जब एउटा प्याटर्न बनाइसक्छ इम्पल्स या करेक्सनको, अनि मात्रै हामी चाहिँ ए यो भएछ, अब अर्को सम्भावना यो हुन्छ भन्छ। तर सम्भावना हुनुपर्ने ठाउँमा हुँदैन, फेरि पुरानै सम्भावनाहरू चाहिँ लगिदिन सक्छ। त्यो लान पाउँछ भयो भने पनि त्यो फेरि इलियट वेभमै आउँछ। इलियट वेभ दायाँ गए पनि इलियट वेभ आउँछ, बायाँ गए पनि चित पनि मेरै पट पनि मेरै भने जस्तो इलियट वेभमा त्यो छ। इलियट वेभको वान वे देख्दैन, दायाँ जानुहोस् इलियट वेभ छ, बायाँ जानुहोस् इलियट वेभ छ, माथि जानुहोस् इलियट वेभ, तल जानुहोस् इलियट वेभ। अब कहाँ पक्र्ने भन्ने कुरा हो। अब यसलाई पक्र्ने आधार यस्तै ट्रेन्ड लाइनबाट, यस्तै अरू काउन्टिङका कुराहरूबाट, कुनै क्यान्डलका कुराहरूबाट, कुनै पार्टबाट कसरी जाँदछ भने होइन, अब कुनै प्याटर्न वाइजबाट सायद यसको पोटेन्सियल माथि नै होला होइन, पोटेन्सियलहरू हुन्छ नि त, जस्तो हार्मोनिक प्याटर्न हेर्ने भने माथि नै देखिन्छ होइन, त्यो अब त्यसैले यो माथिको पार्ट होला इलियट वेभमा पनि भन्ने कुरा चाहिँ एउटा अलिक कन्फर्मेसन लिने आधार चाहिँ बन्दछ अरू मल्टी कन्फर्मेसनबाट। इलियट वेभ आफूमा चाहिँ 5:3 चाहिँ सदाबार चाहिँ आउँछ आउँछ, त्यो पुरानो हिस्ट्रीमा पनि देखिन्छ, नयाँ पनि आउँछ। अब त्यो कसरी आउँछ भन्ने कुराहरू चाहिँ त्यो आइसकेपछि थाहा हुन्छ। त्यो दायाँ पनि आउँछ, बायाँ पनि आउँछ, उपर पनि आउँछ, निचे पनि आउँछ, जता आउँछ इलियट वेभ चाहिँ देखिन्छ, भेटिन्छ।
अघि विवेक सरले एउटा चार्ट सेयर गर्नुभएको थियो, विवेक सर फेरि बोल्नुहुन्न, अब त्यसको बारेमा छलफल गर्नु भन्नुहुन्छ। त्यो के ब्रोकर होल्डिङ हो सर विवेक सर? अब च्याटमै रिप्लाई गर्नु।
यो चार्ट चाहिँ मैले हिजो एक्सवाई डब्लुएक्सवाई भन्ने कुरा आउँदाखेरि र त्यो सायद डब्लुएक्स तल वाइ तल होइन माथि होला भन्ने मेरो आधार बढी भएको, त्यो आधार बेस डायगोनल 10 लाइनमा सपोर्ट लिएको छ, त्यस कारणले भन्न खोजेको। यस्तो होइन कि वाइ माथि नै जान्छ, ग्यारेन्टी छैन, रङ बदल्छ, तल पनि हुन्छ, तल आयो भने फेरि यसको वेब प्याटर्न अर्कै पनि आउँछ, कि तल गयो डाउन प्याटर्नमा झरो भन्न पाइन्छ। वेब पछि हेर्ने हो भने मजाले फर्स्ट एक्स फोर्थ वेभ भनेको थियो तल 2442, जम्मा जम्मी तल झऱ्यो भने 2442 झऱ्यो भने सिधै सेकेन्ड वेभमा काउन्टिङ हुन्छ, फोर्थबाट कन्भर्ट भएर सेकेन्डमा आउँछ। सेकेन्डमा नआउन्जेल फोर्थ वेभमा देखेको छु मैले चाहिँ आफ्नो हिसाबले होइन, नत्र भने तपाईँको सेकेन्ड वेभमा आइदिन्छ फेरि। तर यसको लागि अलिकति 1806मा जानुपर्छ, 1806मा जानुपर्छ जिरो लाइनलाई।
विनोद सर, विनोद सर, विवेक सरले एउटा कोही तल लेख्नु भएको छ नि, त्यो लेखेको म विवेक सर आफैले भन्नुभयो भने राम्रो हुन्थ्यो भन्ने कुरा मैले नै गरेको। विवेक सरको एउटा विश्लेषण पनि धेरै राम्रो छ सर। सरको विश्लेषण हामीले पहिला सुनेको नै छौँ सर। सरले एकचोटि भन्दाखेरि राम्रो हुन्थ्यो कि सर भनेको।
गाह्रो छ लेख्नु भएको छ विवेक सर।
होइन त 1 2 3 4 5 ABC ABAC चाहिँ मिथ्या हो। 1 2 3 4 5 पछि चाहिँ एबिसी चाहिँ हुनुपर्ने, एबिएसी भएछ।
अनि विनोद सर त्यो
कहिलेकाहीँ त म त
चार्टमा त्यो भएअनुसार हो, अनि यो चाहिँ लङ्गर वेभ जान्छ हो विनोद सर? यो अहिलेको वेभ चाहिँ लङ्गर वेभ हुन्छ।
लङ, तर मैले मल्टी टाइम फ्रेममा हेरेको यदि 2929 ब्रेकआउट गर्छ भने अब हामी 2700 त्यति छिटै देख्दैनौँ भन्ने लाग्छ होइन। 2929 ब्रेकआउट त्यति छिटो देख्दैनौँ, अनि त्यसपछि चाहिँ अलिकति उठ्छ लाग्छ त्यहाँबाट चाहिँ अलिकति।
तर वेभ चाहिँ लङ्गर वेभ हो विनोद सर। लङ खालको वेभ हुन्छ कि सर्ट खालको पहिला जस्तो 2000बाट 3000 गएको?
ए लङ खालको वेभ भन्दाखेरि के छ भने मल्टी टाइम फ्रेममा भनेको मन्थलीमा के देखिएको छ भने वेभ 3 जो छ नि, वेभ 3 भनेको लामो जति खिच, एक दिन सरले बस्या सरले 25,000 तान्नु भएको थियो वेभ 3, माने यति लामो पनि बनाउन सकिन्छ भन्नु खोजेको क्या मैले। लामो वेभ 3 को तन्काको तन्काई वेभ 3 हुन्छ है, हजार लाख पनि पुगिदिन्छ, लामो हुन्छ। वेभ 3मा छौँ हामी छौँ चाहिँ मल्टी टाइम फ्रेम।
मैले त्यही भएर त्यही सोचेको विनोद सर, यो त्यही त यो वेभ 3 डिग्रीभित्रको प्याटर्न चलेको छ भन्ने कुरा भनेको नि यो होइन, यो लङ्गर वेभ हुनु पर्यो त्यसो भए भन्ने कुरा।
हायर डिग्रीमा सुपर साइकल भन्नुहोस् या हायर डिग्रीमा छ, वेभ 3मा छ। वेभ 3 भित्रको अन्य पार्टहरू छ कि अन्य के अरे वेभहरू छन् क्या यसमा।
होइन सर, यो भर्खरको तपाईँको 2545बाट माथि बढ्दाखेरि वेभ 3 होइन कि वेभ 5 चाहिँ एक्सटेन्ड गरेछ। योपल्ट चाहिँ ठ्याक्कै फरक भएको छ कि वेभ 3 नभएर वेभ 5 चाहिँ एक्सटेन्ड गरेको छ।
अनि यो त हो यो हो, मैले मल्टी टाइम फ्रेमबाट भनेको मन्थलीबाट लाएर हेर्नु पर्दाखेरि कुरा गरेको, हामी वेभ 3 भित्र छौँ।
ए मन्थलीको कुरा होइन, मन्थलीको लागि त फरक छ।
डेलीमा त वेभ
मन्थलीको लागि त मेरो फेसबुकमा मैले माथि वालमा नै राखेको छु।
त्यो खालको छ होइन। मन्थलीमा चाहिँ अलिक फरक।
अनि लङ टाइमको लागि त ठिक छ नि। अब लङ टाइम हामी डेली डेली क्लब हाउसमा छौँ, अपर्च्युनिटी खोज्दै सेल बाई गर्ने हिसाबले छौँ। अब लङ टाइममा त माथि छ नि, वेब थ्रीमा छौँ। वेब थ्रीमा हुँदाखेरि वेब थ्रीभित्र पनि wave 4 and wave 5, wave 3 पनि वेब 4 वेब 5 गइरहेको लाग्छ मलाई। वेब थ्रीभित्र पनि छौँ।
स्वरूप सर, यो के अरे एलियट वेभ हेर्दाखेरि स्विङ ट्रेडरलाई चाहिँ अलि सजिलो हुने हो सर कि सर्ट टर्मलाई पनि हेर्नुहुन्छ हजुरले?
सर्ट टर्मलाई पनि सजिलो छ। सर्ट टर्ममा काम गर्दाखेरि पनि तपाईँको म्याच गर्छ। बाहिरको मार्केटमा त तपाईँको सर्ट टर्ममै एनालाइसिस गर्नै पर्ने हुन्छ, किनभने तपाईँको त्यहाँ दिनभरि मार्केट चलिरहेको हुन्छ होइन, त्यो एनालाइसिस गर्दै अगाडि बढ्दै गर्ने हुन्छ कि। नेपालमा चाहिँ पार्टिसिपेट कम हुन्छ र नेपालमा चाहिँ किन गर्दैन भने तपाईँको त्यो वेब डेभलप नै हुँदैन कि। जस्तै कि कुनै स्क्रिप्टको तपाईँले 1 मिनटको चार्ट हेर्नुहुन्छ भने चार्टै देख्दैन, किनभने पार्टिसिपेट कम हुन्छ। अब तपाईँको बिटकोइनमा हेर्ने या चाहिँ कुनै करेन्सीमा हेर्ने हो भने हरेकपल्ट चाहिँ हरेक सेकेन्ड सेकेन्डमा चाहिँ त्यहाँतिर चेन्ज भइराखेको देख्नुहुन्छ र भोल्युम पनि आउँछ। नेपालमा चाहिँ कस्तो हुन्छ नि, तपाईँको सेकेन्ड सेकेन्डमा तपाईँको चार्ट हेर्ने हो भने कुनै स्क्रिप्टको हेर्दाखेरि 10-20 किता 10-20 किता भएर डट डटमा आउँछ कि, त्यहाँतिर चार्ट बन्दैन होइन। त्यसले गर्दाखेरि त्यहाँ क्यान्डल बन्दैन कि, डट मात्र बन्छ कि, डोजी टाइपको मात्र क्यान्डलहरू बन्छ होइन। त्यही भएको हुनाले विदेशको मार्केटमा चाहिँ सेकेन्ड सेकेन्डको चार्टमा चलाउन सकियो। नेपालको मार्केटमा चाहिँ एकदमै हाई ट्रेड हुनेहरूमा चाहिँ देखिन्छ चार्ट, नत्र भए चाहिँ देखिँदैन। र समग्रमा भन्दाखेरि डेली क्यान्डलहरूमा पनि हामीले चाहिँ डेली र जस्तै 5 मिनट 10 मिनट 20 मिनट 15 मिनट त्यस्तोमा पनि हामीले चाहिँ एनालाइसिस गर्न सक्छौँ। गर्दाखेरि नमिलेको चाहिँ छैन, मिलेकै छ, तर त्यो स्क्रिप्टमा होइन कि इन्डेक्समा चाहिँ मिल्छ।
त्यही त सर, अनि यही कारणले नै भने मैले स्विङ ट्रेडिङको लागि चाहिँ बेस्ट हुन्छ कि भन्ने कुरो, किनभने स्क्रिप्ट हेरेर ट्रेड लिनु पऱ्यो नि त फेरि, इन्डेक्स हेरेर भन्दा पनि। एनिवेज, अनि विवेक सरले सेयर गरेको चार्ट चाहिँ मैले पनि अघि त्यो कुरा उठाउन खोजेको थिएँ, विवेक सरको चार्टै हामीले बुझेन सर, हाम्रो त्यो लेभलै पुगेन। हजुरले होल्डिङ चार्ट सेयर गरे हो कि पाइ चार्ट चाहिँ छ, अब हजुरले बोल्नुभए सजिलो हुन्थ्यो। होल्डिङ हो सर त्यो भनेपछि 58को कति पर्सेन्ट भन्ने कुरो थियो। अनि होल्डिङमा चाहिँ फेरि मलाई ठुलो क्वेसन छ क्या, मैले चाहिँ होल्डिङ विश्वासै गर्दिनँ, किनभने होल्डिङ एकुरेट कहिले पनि हुँदैन, पोसिबलै छैन क्या, किनभने ब्रोकर चेन्ज गरेर बेच्छन्, त्यो होल्डिङको लोचा बिग्रिन्छ क्या त्यहाँबाट। सो त्यही त, हजुरलाई कुरो चाहिँ थाहा छ, तर हजुर बोल्नु न सर, नबोली त सकिएन हजुरसँग, हजुरको त चार्ट छैन।
अलिकति एउटा म सोध्छु है स्वरूप सरलाई। स्वरूप सर, यो 2442 को तपाईँले अहिले करेन्टली रिसेन्टली कुन वेबमा लिनु भएको छ त्यति लाग्यो भन्नु त, भने म तपाईँले कहाँ लिनुभयो म आफू बुझ्छु। कुन वेब लिनु भएको छ यसलाई 2442लाई?
हजुर, 2442 बाट माथितिर
होइन होइन, बाटो नभन्नु, 2442लाई कुन वेबमा लिनु भएको छ? वेब नम्बर कति हो?
2442लाई तपाईँले करेक्सन सकेको सेकेन्ड वेभ भने पनि हुन्छ।
ठिक छ, एक प्रकारको सेकेन्ड वेब पनि लिन सकियो भने अर्को प्रकारको यसलाई मैले फोर्थ वेब पनि लिएको छु। फोर्थ वेब लिँदा चाहिँ मैले 1816बाट चाहिँ ल्याएको छु होइन।
ठिक छ, तपाईँले फोर्थ वेभ लिनुभएको हो भने तपाईँले लिनुभएको हो भने तपाईँको लागि मात्रै है, नोट गर्नु है। तपाईँले फोर्थ वेभ लिनुभएको हो भने यो अस्ति नै भएको 2929 चाहिँ फिफ्थ वेभ हो तपाईँको लागि।
त्यही त, यदि तपाईँले त्यसमा सेकेन्ड वेब लिनुभयो भने अहिले गइरहेको थर्ड वेब हुन्छ निकै लामो।
यदि मैले यसलाई फोटो लिने हो भने फिफ्थ वेभ भनेको तपाईँलाई अस्ति 23 348को इक्वालिटी या त्योभन्दा माथि अलिक एक्सटेन्सन भएर चाहिँ फिफ्थ वेभ पुरा गर्ने लाग्छ। यदि तपाईँले सेकेन्ड वेभ लिएको भने थर्ड वेभ भनेको निकै लामो जान्छ यहाँबाट थर्ड वेभ।
होइन, पुरा गर्ने होइन, पुरा गर्ने होइन, पुरा भइसक्यो तपाईँको अनुसारले चाहिँ। अब मार्केट चाहिँ तपाईँले अस्ति नै कसलाई हो भन्ने त्यहाँ जिस्काइ पनि आएको छ, 1950 भनेर तपाईँले कतै भनेको थियो क्यारे, त्यो जिस्काइरहेको त्यो चाहिँ कारण चाहिँ त्यो हो। तपाईँले त्यसलाई फोर्थ भनेको मतलब माथि फिफ्थ सक्यो र तपाईँले देख्ने
सर विनोद सरको कुरामा मेरो एउटा अब्जेक्सन छ। हामीले चाहिँ यो वेब हेर्छौँ नि, हजुरहरू त अब सर स्वरूप सरसँग त राम्रो चाहिँ टेक्निकल एनालाइसिस छ। म विशेष गरी वेब, यो वेब काउन्टिङमा यो इलियट वेब होइन, यो चाहिँ इलियट वेबको एउटा बेग्लै थ्योरीबाट हामीले हेर्नुपर्ने थ्योरी छ कि होइन, जसले जे मान्यो त्यही हुने हो सर? यो प्रश्न पारिदिनु त।
हो, त्यस्तै हो। तपाईँले मान्ने भन्दाखेरि त्यहाँ काउन्टिङहरू हुन्छ। काउन्टिङ गर्दाखेरि चाहिँ एग्रेसिभ भएर कुनैलाई छोटो कुनैलाई लामो गरेर काउन्टिङ गर्छ। त्यो काउन्टिङ गर्दाखेरि चाहिँ त्यस्तो हुने हो। अब कसैले चाहिँ तपाईँको 38% आएकोलाई चाहिँ सेकेन्ड वेभ भनिदिन्छ, कसैले तलसम्म आएकोलाई पनि थर्डै वेभ भनिदिन्छ होइन। त्यो अलिक फरक छ कि त्यो मान्छेको हेराइ, मान्छेको साइकोलोजी होइन। जस्तै कि माथिबाट खस्दाखेरि तपाईँले चाहिँ पुग्यो यहाँबाट माथि नै जानुपर्छ भनेर तपाईँले सोच्नुहुन्छ भने तपाईँले एक किसिमले काउन्ट गर्नुहुन्छ। तपाईँले चाहिँ यो अझै तल जान्छ भनेर तपाईँलाई लागिरहेको छ भने तपाईँले अझै तलै जान्छ भन्ने हिसाबले त्यो अनुसारले काउन्ट गर्नुहुन्छ। त्यो कारणले चाहिँ फरक हुने हो। अब बायस भएर गर्ने भन्दाखेरि एकदमै गाह्रो छ, त्यसलाई चाहिँ त्यो चाहिँ एकदमै कठिन छ होइन। त्यो आउनु भनेको नै आफू मिस्टेक हुनु हो कि तपाईँ आज चाहिँ जति कठोर हुन सक्दैन, मतलब कि तपाईँ चाहिँ बहकाउमा लाग्नुहुन्छ, तपाईँको काउन्टिङहरू सबै मिस्टेक हुनसक्छ। तपाईँ बहकाउमा जानुहुन्न, आफूलाई चाहिँ बायस नभइकन चाहिँ एनालाइसिस गर्न खोज्नुहुन्छ भने चाहिँ लगभग मिल्न खोज्छ, त्यस्तो हो। त्यही भएको हुनाले मान्छेले फरक फरक तरिकाले काउन्ट गर्छन् र इलियट वेभ काउन्ट गरेकै मान्छेहरूले पनि त एक अर्कालाई एउटै स्क्रिप्ट बेचिरहेको हुन्छ नि त होइन। किन बेच्छ भने उसले फरक फरक तरिकाले हेरेको हुन्छ होइन। त्यो कुरा हो, सबैले एकै किसिमले सोच्न सक्छ भन्ने कुरा होइन। दुईजनाले तरिकाले भनिरहेको छ भने उसले के आधारमा भनेको छ त्यसलाई समात्नुपर्छ कि रङ चाहिँ होइन। भर्खर उहाँले भन्नुभयो नि त्यसलाई चाहिँ तपाईँको थर्ड फोर्थ तल आएको हो भने उहाँले चाहिँ यो अस्ति भर्खर माथि आएको चाहिँ सकियो, माथि फिफ्थ नै सकेको जस्तो खालको भयो, किनभने ट्रङ्केट गरे भयो। अब त्यो ट्रङ्केट गरेको चाहिँ उहाँले आज देख्नुभयो होइन, भोलि गएर मानौ एक महिनापछि चाहिँ तपाईँको 24 तल आइसकेपछि उहाँ सही भयो नि त होइन। उहाँ गलत त अहिले होइन नि, किनभने भर्खरै तल आउन सुरु गरेछ होइन। उहाँको एनालाइसिस नमिलेको त होइन, त्यही हो, टाइम बाँकी छ, करेक्सनको टाइम जहाँ सकिन्छ अनि त्यसपछि उहाँको एनालाइसिस चाहिँ ठिक हो कि गलत हो भन्ने कुरा आउँछ। अब उहाँलाई गलत त मैले भनेको छैन, उहाँले त्यो देख्नु भएको हो भने अस्ति नैको 2929 चाहिँ लास्ट हो, टप चाहिँ त्यही भयो। त्यो टप भएको अनुसारले यहाँ चार्टमा पनि कतिजनाले जिस्काइरहेको छ उहाँलाई। अब उहाँको टार्गेट भनेको तलतिर हुनसक्छ, किन हुनसक्छ भने उहाँको चाहिँ माथिको काउन्ट सकियो होइन, त्यो कारण हो। अब ग्रिन क्यान्डल देखेको अनुसारले उहाँ चाहिँ बिस्तारै पोजिटिभ हुन सक्यो होइन, होइन कि किनभने किन सक्यो भन्दाखेरि अस्ति गरेको एनालाइसिस सायद मिस्टेक भयो कि भन्ने खालको चाहिँ हुनसक्छ होइन। त्यो खालको हो, त्यो चाहिँ बायस हुने अनबायस हुने चाहिँ सिचुएसनल भयो। एनालाइसिसमा फरक भनेको मान्छेले कसरी हेरेको छ त्यो अनुसारले हुनसक्छ, तर अनबायस भएर सबैजनाले हेर्ने हो भने एउटै देख्छ।
यो बेटाबर सरको कुरालाई म अलिकति एड गर्न चाहन्छु क्या।
अनि विनोद सर।
उहाँले धेरै राम्रो क्वेसन सोध्नुभयो। मेरो पनि पहिला पहिला यही क्वेसन हुन्थ्यो होइन, समग्रमा चाहिँ यो इलियट वेभको चाहिँ कुनै ब्याकिङ थ्योरी छ कि के को आधारमा चल्छ भन्ने कुरा मलाई पनि यो क्युरियोसिटी जाग्थ्यो। अनि मेरो समग्र बुझाइ चाहिँ के भन्दाखेरि कुनै पनि थ्योरी छैन, तर कसरी काम गर्यो भन्दाखेरि ब्याक डेटा हेरेर क्या, हिस्ट्रीको डेटा होइन, पहिलाको मार्केटहरूको डेटा त हजुरको 30-40 वर्ष अगाडिको डेटा पनि छ नि त।
अनि त्यो डेटा एनालाइज गर्दै गर्दै जाँदाखेरि त्यो इलियट वेभ निकाल्ने मान्छे, नाम त मलाई थाहा छैन, उसले चाहिँ एउटा प्याटर्न देख्यो होइन, मार्केट चाहिँ यसरी 5 वेभको उसमा करेक्टिभ यसरी चल्छ भन्ने देख्यो अनि त्यही रिपिट हुन्छ भन्ने कुरा आयो। तर बिस्तारै बिस्तारै पछि गएर चाहिँ त्यतिले मात्र नचल्ने रहेछ, अनि त्यसको एक्सटेन्सन पनि हुँदो रहेछ नियो वेभ भनेर, अनि त्यो थपथाप भएको पछि गएर। तर कुनै आधार चाहिँ छैन, आधार भनेको प्रिभियस डेटा मात्रै रहेछ क्या। फिबोनाची रिट्रेसमेन्ट पनि त्यही हो, सबैले मानेपछि त्यो आफै आधार बन्दो रहेछ क्या। अनि हजुरको अब त्यो क्वेसन थियो भने चाहिँ मैले त्यो क्लियर गरिदिन चाहेको।
Thank you sir.
Sorry, मैले सुन्नु न एकैछिन एकछिन है, सरी, मैले हाम्रो स्वरूप सर, हाम्रो के वन्डरफुल सर अनि अर्को को एकजना सोध्नु भएको थियो है यो इलिट वेभको बारेमा।
अनि
यो हुन त 8-10 वर्ष अगाडि चाहिँ त्यति धेरै नेपालमा चर्चा थिएन, पछि चाहिँ हाम्रो बस्याल सरले चाहिँ अलिकति चर्चा गर्नुभयो अनि पछिल्लो चरणमा धेरै मान्छेहरूले चाहिँ इलिट वेभ यताउता भन्ने कुराहरू गर्छन् है। जस्तो अघि हाम्रो चाहिँ वन्डरफुल सर हुनुहुन्छ होला सायद, उहाँले भने जस्तै अब कुनै व्यक्तिले कुनै बेलाको कुनै डेटा लिएर कुनै समयमा ड्र गरेको प्याटर्न हुन्छ। तपाईँले आजको दिनमा कुनै डेटा लिएर कुनै स्क्रिप्टको गर्नुहोस् अथवा नेप्सेको गर्नुहोस् अथवा कुनै चाहिँ कुनै सेक्टरको गर्नुहोस् होइन, त्यसको लागि चाहिँ डेटा लिएर जसरी माने पनि हुन्छ। जस्तै त्यहाँ 1 2 3 4 5 ABC WXYZ गरेको छ, तपाईँले 1 2 3 4 5 अथवा 1 2 3 4 5 6 ABCD WXYZ अथवा UBWXYZ मिलाएर गर्नुहोस्, त्यो पनि आउँछ के। मैले कति 8-10 दिन लगाएर सबै हेरेर त्यो आउँछ कि आउँदैन भनेर मैले 10 वर्ष अगाडि यो टेस्ट गरेको हेर्नुहोस्। त्यही भएर यो मार्केट भन्ने चिज चाहिँ हेर्नुहोस्, यो केही पनि छैन, जो खेलाडीले खेलाए त्यो अनुसार अगाडि बढ्छ। त्यो खेलाडीले खेलाएनन् भने अब धेरै मासमा हुँदा सबैको कुरो मिल्दा यो बढ्दै जान्छ होला जस्तो भनेर कसैले किन्दा धेरैले किन्दा बढ्दै जाला अथवा यो घट्ला जस्तो लाग्यो भने घट्ला, त्यो आफ्नो ठाउँमा छ। त्यो बाहेक अरू केही पनि मैले बुझिनँ हेर्नुहोस् है सर, मेरो कुरा यो क्लियर छ। यो स्वरूप सरहरूले के भन्नुहुन्छ भन्नु।
फेरि म सच्याउन चाहन्छु ल, मेरो कुरालाई चाहिँ मैले विरोध गरेको भन्ने हिसाबले लिनुभयो, मैले विरोध गरेँ होइन, मैले चाहिँ आधार छ भनेको, थ्योरी छैन तर
यस्तो हो,
हो यही कुरामा मैले फेरि लक्ष्मण सरकै कुरामा सहमति जनाउँदै अरू मैले अलिकति थपेँ।
आधार चाहिँ ब्याक डेटा हो भन्न खोजेको हो क्या।
हो, इलिट वेब चल्ने नै तपाईँको यहाँ तपाईँको होइन, तपाईँको यहाँ विभिन्न पोलिसीहरू आउँछ होइन, अब तपाईँको राम्रो नराम्रो तिनीहरूले, अनि तपाईँको पोलिटिकल यो पोलिटिसियन के भन्छ विभिन्न चाहिँ उतार चढाव आउँछ नि हाम्रो राजनीतिक उतार चढाव यिनीहरूले, अनि तपाईँको विभिन्न यो उसले चाहिँ यहाँ देखा पर्ने हो। तर सिधै रूपमा त्यो वेबले नै मार्केट चल्ने होइन, म पनि त्यसमा चाहिँ सहमत नै छु है। Thank
यस्तो हो, त्यति सिरियसली नलिनु भनेर भनेको कारणै त्यही हो। यो 1 2 3 4 गर्दाखेरि जहिले पनि मान्छेहरूलाई कन्फ्युज हुन्छ होइन। मेन चाहिँ कुरा के हो भने आफ्नो एनालाइसिसहरूलाई कसैले चाहिँ मनमा नै मान्छेले डान्स गर्दाखेरि के गर्छ, 1 2 3 4 1 2 3 4 गरेर उनीहरूले डान्स गर्छ हेर्नु। अब त्यो 1 2 3 4 भनेको केही पनि होइन भनेको जस्तै हो कि तपाईँहरूको लागि होइन। एकजना डान्सरले अर्को डान्सरलाई चाहिँ तिमीले 4मा मिस्टेक गर्यो है भनेर भन्नु र अनि त्यो भन्दाखेरि बाहिर दर्शकहरूले चाहिँ के 1 2 3 4 गरिरहेको भनेर भन्नु एउटै हो। त्यो भनेको एउटा एनालाइसिस गर्ने मान्छेले अर्कोसँग कुरा गर्दाखेरि यो यसरी हो भनेर भन्नु मात्र हो। बाहिरबाट हेर्दाखेरि समग्रमा चाहिँ तपाईँहरूले बुझ्ने के हो भने यो माथि जान सक्छ वा चाहिँ तल जान सक्छ, त्यतातिर मात्र समात्ने हो। अब फेरि 1 2 3 4 गर्न थाल्यो भने फेरि कुरा चाहिँ त्यही आउँछ हेर्नु होइन। त्यही भएको हुनाले कुरा हो। र हामीले गरेको वा चाहिँ कसैले प्र्याक्टिस गरेको भनेको यो पुरानो पहिलादेखि नै हिस्ट्री रिपिट्स भन्छ नि, त्यो हिस्ट्री चाहिँ धेरैपल्ट चाहिँ हुन्छ तर केही समयमा चाहिँ हुँदैन, कुनै कुनै बेलामा फेलियर हुन्छ। त्यो कुराहरूलाई पनि ध्यान दिएर अब हामीले के गर्ने, अघि नै भर्खर हाम्रो लक्ष्मणजीले भन्नुभयो कि उहाँले चाहिँ पुरानो एनालाइसिसहरूदेखि लिएर 10 वर्षदेखि माथिबाट तल, तलबाट माथि जाँदाखेरि ABCDEX गरे जेडसम्म पुगाउनु भयो, त्यो जहाँ पनि हुँदो रहेछ भन्नुभयो। अनि अर्को कुरा के गर्नुभयो भने मार्केट बढ्ने र घट्ने भनेको खेलाडीले नै गर्ने हो। अब आफै भन्नु कि त तपाईँ आफै खेलाडी हुनु पर्यो होइन। त्यो कसरी भने कुनै एउटा स्क्रिप्टमा चाहिँ चल्दै नचलेको स्क्रिप्ट एकै ठाउँमा छ, तपाईँले चाहिँ एक 10 लाख रुपियाँ ल्याएर किनेकै गर्नु, त्यो क्यान्डल आफै बढ्छ। अब भन्नु कि त तपाईँ त्यो अवस्थामा हुनु पर्यो होइन, कि त तपाईँ कस्तो अवस्थामा हुनु पर्यो भने हामी त अब कस्तो भने कुन चाहिँमा कसरी मुभमेन्ट भइरहेको छ र कसरी हामी चल्ने भन्ने अनुसारले हामी त्यो ठाउँमा भयौँ। हामी त खेलाडी होइन, खेलाडीले त कसैको खेलाडीले चाहिँ किन एक्सपेक्ट गर्नु पर्यो? एक्सपेक्ट गर्नै पर्दैन, उसले त धर्को तान्ने हो, आफैले किन्दै धर्को बनाउने हो। कि त तपाईँ त्यो पोजिसनमा हुनु पर्यो, होइन भने कस्तो हुनु पर्यो भने कुन ठाउँमा कसरी मुभमेन्ट भइरहेको छ र त्यसले गर्दाखेरि भोलि कस्तो रूप लिन सक्छ भनेर भन्नको लागि त कि त त्यो मान्छे तपाईँ आफै हुनु पर्यो, कि त तपाईँले त्यो प्याटर्नहरूमा हेर्नु पर्यो कि पछाडि गएर त्यस्तो प्याटर्न बन्दाखेरि भोलि गएर के हुन सक्छ भन्ने प्याटर्नमा हेर्नु पर्यो। त्यो प्याटर्नमा हेर्नु भनेको एनालाइसिस हो कि त्यो एनालाइसिस चाहिँ आफैले गर्ने हो, आफ्नो लागि मात्रै गर्ने हो र त्यो अनुसारले तपाईँले चाहिँ भोलिको तपाईँको मुभ के हुन सक्छ भनेर तपाईँले आफै अनुमान लगाएर ट्रेड गर्ने हो। अब बाँकी आयो यहाँ हामी रुममा आएर के एनालाइसिस गर्छौँ भने यता जान्छौँ उता जान्छ, त्यो भनेको के हो भने एकजना साथीले अर्को साथीलाई चाहिँ तिमीले के देखेको छ भनेर एनालाइसिस गर्दाखेरि मैले यति देखेको छ भन्नेसम्म मात्र भयो कि यस्तै हुनुपर्छ भनेको चाहिँ होइन, मैले देखेको अनुसारले यस्तो भएको हो भनेर। अब यसमा पनि कस्तो हुन्छ भने कसैले म्यानिपुलेट हुने गरेर भन्छ, कसैले चाहिँ म्यानिपुलेट नहुने गरेर भन्छ होइन। यो कुरा हुँदाखेरि यो पुरै एनालाइसिस नै कस्तो हुन्छ भने लगभग ट्र्याप जस्तो हुन्छ कि। भन्नुको मतलब तपाईँले सुन्नुहोस् र त्यसलाई त्यतिकै राखेर अनि फेरि आफ्नो एनालाइसिस गर्नुहोस् कि बजार कता जान्छ, के जान्छ, कस्तो हुन्छ, त्यसको भाव मात्र बुझ्नुहोस्, त्यो 1 2 3 4 गरेर काम छैन।
ठिक छ, हाम्रो स्वरूप सरलाई एकैछिन है सर, स्वरूप सरलाई धन्यवाद है।
Exactly exactly Saurabh sir.
ठिक छ, सरले भनेको कुरामा मैले सहमति पनि मैले जनाउँछु होइन सर। अब जस्तो कस्तो भने अब हुन त मार्केट आफ्नो आफ्नो लागि चाहिँ आफू आफै हिसाबले डिसिजन लिने हो, कसैले कसैलाई केही भन्नु कारण केही पनि छैन। तर मैले मेरो यति मात्र कन्सर्न हो कि के भने अब जस्तो कुनै एउटा कम्पनी हुन्छ, कम्पनी लिस्टेड हुन्छ, अनि कम्पनीले अब विभिन्न चाहिँ अब जस्तो कम्पनीको केही ग्रोथ हुन्छ, कम्पनी कुनै एउटा पर्पजको लागि चाहिँ खडा भएको हुन्छ, त्यो अनुसार गर्न सक्यो सकेन त्यो पनि हुन्छ। अनि त्यो अनुसारकै चाहिँ एनुअली अथवा क्वार्टरलीहरू त्यसको रिपोर्टहरू पनि आउँछन्, त्यो पनि आफ्नो ठाउँमा छ है। तर कस्तो के भने अब मार्केट पनि अब आफ्नै हिसाबले चल्दै जान्छ, यताउता हुँदै जान्छ है। तर कुरा के हो भन्दाखेरि जस्तो अब कतिपय चिज चाहिँ कस्तो भने फन्डामेन्टल्ली हिसाबले हेर्दाखेरि, जस्तो हामीले फन्डामेन्टलको हिसाबमा हेर्दाखेरि के गर्छौँ भने जुन बजारमा मार्केटमा चलेको एउटा चाहिँ एभरेज ब्याज दर जुन इन्ट्रेस्ट रेट भन्छौँ, त्योभन्दा चाहिँ फाइदा हुन्छ कि हुन्न भनेर चाहिँ हामीले फन्डामेन्टलमा हेर्छौँ। जस्तो इपिएस, डिपिएस, कम्पनीको ग्रोथ अथवा चाहिँ त्यहाँ चाहिँ सेयर होल्डरहरू कस्ता छन् के छन्, अब ती कुराहरू सबै त्यसमै आउला है एउटा कुरा। अनि अर्को कुरो चाहिँ अब कस्तो भन्दाखेरि अब त्यसको चाहिँ क्रय विक्रय मूल्य भन्छ के, डिमान्ड सप्लाईहरू के कसरी भएको छ, जस्तो अब उसले चाहिँ अब डिभिडेन्डहरू कुन कुन हिसाबमा दिएछ, के गरेछ भन्ने कुरा छ। फेरि त्यो डिभिडेन्ड दिने हिस्ट्रीहरू पनि कम्पनीको चाहिँ हेर्दाखेरि जस्तै कुनै कम्पनीको हेर्दाखेरि दिने क्यापासिटी एउटा हुन्छ तर अलिकति नदिएको हुन्छ। अब जस्तै अरू कुनैको ठिकै हुन्छ तर चाहिँ केही कारणले उसलाई कुनै हिसाबले केही फाइदा भएको हुन्छ, तर त्यो चाहिँ अब तत्काल नदिइकन केही वर्ष हेरेर दिन पनि हुनसक्छ। तर त्यो पनि अब म्यानेजमेन्ट अथवा त्यसको बोर्ड अफ डिरेक्टर्सहरूले चाहिँ तुरुन्त दिन पनि सक्छ। अब त्यो हिसाबले नि हुन्छ होइन। त्यही भएर चाहिँ अब यो सेयर बजारलाई चाहिँ यही हिसाबले यसो यसो हुन्छ भनेर चाहिँ भन्न सक्ने अवस्था चाहिँ मैले देख्दिनँ है सरहरू। त्यही भएर अब यसलाई चाहिँ अब धेरै हिसाबले प्रभाव पर्छ र त्यही भएर एउटै हिसाबले चाहिँ कसैले पनि सोचेर लगानी गरेर नबस्नु होला। मैले चाहिँ विगत 8-10 वर्षमा धेरै मान्छे रोएको चिच्याएको धेरै देखेँ कि म अब किनभने अब विभिन्न हिसाबमा आइरहेको हुन्छु। म पनि 20 वर्ष अगाडि एउटा कम्प्युटर इन्जिनियर भएको मान्छे हो। म डेटाको चाहिँ अलिकति डेटा खेलाउने कामहरू पनि गर्थेँ, अहिले त त्यति धेरै गर्दिनँ होइन। तैपनि मान्छेहरूलाई चाहिँ ललैमा यताउता कति मान्छे फसिरहेको देख्दाखेरि धेरै सोच विचार गरेर लगानी गर्नु होला। मैले चाहिँ त्यही भन्न चाहेँ है सरहरू।
लक्ष्मण सरको भन्ने शैली चाहिँ मलाई साह्रै मन पर्यो। यो विरोध गर्ने, हजुरले विरोध गर्नुभयो तर कस्तो मजाले गर्नुभयो होइन, यस्तो चाहिँ एकदम साह्रै मनपर्छ। यसमा म केही कुरा एड गर्न चाहन्छु सर, लक्ष्मण सर मेरो होइन, यसरी राम्ररी राम्ररी भनेको त एप्रिसिएट गरिन्छ नि त, हेल्दी डिबेट हो नि त यो त।
होइन, सही हो, सुन्न पनि मजा आउँछ, त्यो कुरा चाहिँ एकदम सही हो। राम्ररी भन्नुभयो एकदमै।
त्यसमा म के एड गर्न चाहन्छु भने लक्ष्मण सर, फन्डामेन्टल र टेक्निकल दुईवटा खालको एनालिसिस हुन्छ होइन। हजुरले अहिले फन्डामेन्टलको बारेमा भन्नुभयो नि त, fundamental analysis is very very hard होइन।
कम्पनीको त्यो सबै ट्र्याक गर, डिटेल्सहरू बुझ, कुन सेक्टर हो, कसरी काम गर्छ होइन, होल्डिङ कसको के छ, कम्पनी स्ट्रक्चर के छ, त्यत्रो बुझ्नु टाउको दुखाउनु भन्दा त्यही भएर टेक्निकल एनालिसिस आयो क्या। टेक्निकल एनालिसिसमा त्यो केही कुरा आउनु परेन, चार्ट हेर, बस, केही थ्योरीहरू सिक, अनि एउटा रिस्क रिवार्ड मेन्टेन गरेर ट्रेड गर हो क्या। मेन चाहिँ रिस्क रिवार्ड चाहिँ हामी बिर्सिन्छौँ अनि प्रेडिक्सनमा मात्र जान्छौँ क्या, त्यसले गर्दा चाहिँ बिग्रेको हो। तर हजुरले भन्नु भएको सेक्टर चाहिँ फन्डामेन्टल हो। फन्डामेन्टल हेर्ने सरहरूले एकदमै अब स्टडी गर्नुहुन्छ भने त त्यो पार्टले हजुरलाई प्रफिट दिन्छ। तर रेस्ट अफ the world, अब जस्तै हजुरलाई अब यहाँ त नेपालमा इलिगल छ बिटकोइन होइन, यदि मिलेको भए बिटकोइनको फन्डामेन्टल थाहा हुँदैन नि त, तर टेक्निकल त हेर्न पाइयो नि त, चाहे बिटकोइन होस् चाहे एप्पलको स्टक होस् होइन, एप्पलले कसरी काम गर्छ पनि मैले बुझ्नु परेन, त्यो कसरी बनेको छ केही बुझ्नु परेन क्या। त्यही भएर टेक्निकल आएको। अनि टेक्निकलमा यति धेरै रुचि, यति धेरै पार्टिसिपेसन हुनुको कारण चाहिँ त्यो हो होइन। हजुरलाई कस्तो लाग्छ? तर फन्डामेन्टल चाहिँ गाह्रो लाग्छ क्या मलाई टेक्निकल भन्दा।
यस्तो सर, अब सुन्नु न, जस्तो मैले फन्डामेन्टलको बेसिक कुरा भन्छु है, हुन त म एउटा इन्जिनियर हो। अब सिम्पल हिसाबले हजुरले कुनै एउटा कम्पनी खोल्नुभयो भने पनि जस्तै तपाईँको कम्पनीमा कम्पनी चलाउँदै गर्दा हजुरको विभिन्न खर्च को शीर्षकमा खर्च भएका हुन्छन् र तपाईँले केही प्रडक्ट निकाल्नुहुन्छ र त्यो प्रडक्ट चाहिँ तपाईँले सेल गर्दै गर्दाखेरि तपाईँको चाहिँ जुन चाहिँ हाम्रो चाहिँ अब बिक्री मूल्यहरू आउँछ भनेको रिटर्न आउँछ भनौँ न, र तपाईँको जति खर्च भएको छ त्यो रिटर्न अनुसार चाहिँ अब जुन सबट्र्याक्ट गरेर चाहिँ केही प्रफिट निकाल्नुहुन्छ होला। अब त्यही हिसाबमा जुन बजार दरमा हेर्दाखेरि कम्पेरिजन गर्दाखेरि आउने हिसाबलाई चाहिँ हामीले चाहिँ तपाईँको फन्डामेन्टल भनेर भन्छौँ। अब भलै फन्डामेन्टल भने पनि हजुरको एक वर्षमा हेर्ने, 2 वर्षमा हेर्ने, 5 वर्षमा हेर्ने, 10 वर्षमा हेर्ने, त्यो फन्डामेन्टलको पनि आफ्नै प्रिन्सिपल छ कि सर। र मैले अलिकति जोड्न खोजेको टेक्निकलमा पनि हो कि सर। अब टेक्निकलमै पनि सर होइन, अब जस्तो अब खेलाडीहरू भनेको धेरै चलाक हुन्छन् हेर्नुहोस्। तपाईँ हामीहरू भनेका अब 2-4 करोड 10-20 करोड लगानी गर्ने खालका मान्छे होला, अथवा 10-20 लाख अथवा 50-60 लाख 1 लाख 1 करोडसम्म लगानी गर्ने पनि होला होइन। अब खेलाडीहरू कस्तो हुन्छन् भने जुन नर्मल मान्छेहरूले के बुझिरहेछ त्यसको चाहिँ अपोजिट खेलेर कसरी चाहिँ बढीभन्दा बढी रिटर्न गर्नु, किनभने यो पनि व्यवसाय हो नि त। किनभने यो जुन मार्केट छ सेयर मार्केट, यो पनि व्यवसाय हो। किनभने हामीले इन्भेस्ट गर्छौँ, इन्भेस्ट गरेपछि रिटर्न आउँछ र रिटर्न आएपछि चाहिँ अब इन्भेस्टको कम्पेरिजनमा चाहिँ रिटर्न कति भयो त्यो हिसाबले चाहिँ प्रफिट लसको क्यालकुलेसन हुन्छ। र कोही मान्छेले पनि इन्भेस्ट किन गर्छ भन्दाखेरि मलाई कुनै व्यक्तिलाई रिटर्न बढी होस् अथवा मलाई पनि मैले इन्भेस्ट गरेँ भने मलाई राम्रो बढी रिटर्न होस् भनेर गर्छौँ होइन। त्यो हिसाबले हेर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि अब त्यो मान्छेहरूले भन्छन् है कति चाहिँ भोल्युम आयो के आयो कसो आयो भन्छन् है। मैले भन्छु अब भोल्युम आउँदै गर्छ, त्यो भोल्युम भने त्यो बाईको भोल्युम हुन पनि सक्छ, सेलको भोल्युम नि हुनसक्छ। हुन त हेर्दाखेरि एभरेजमा बराबर हुन्छ, बाई नभई सेल हुन्न, सेल नभई बाई हुन्न, त्यो पनि हुन्छ। त्यही भएर मैले के भन्छु भने आफ्नो आफ्नो कुरो हो, तर जो नयाँ हुनुहुन्छ नयाँहरूले धेरै विचार गरेर काम गर्नुपर्छ। अथवा तपाईँहरूले जति लगानी गर्नुहुन्छ त्यो तपाईँले लगभग आस मारेर अथवा बुझेर केही गरेर मात्रै लगानी गर्नुहोस्। भोलि चाहिँ मैले हेर्नुहोस् तपाईँको विगत 5-7 वर्षमा यति धेरै लगानीकर्ताहरू चाहिँ यति पीडित भएको मैले देखाएको छु हेर्नुहोस्। त्यही भएर नयाँहरूलाई चाहिँ धेरै विचार गरेर गर्नुहोस्। मिठा मिठा कुराहरू आउँछन्, चिप्ला चिप्ला कुराहरू आउँछन् र जे कुरा आउँछन् ती सत्य होइन र जे सत्य हुन्छ त्यो कुरा बाहिर आउन्न, त्यति कुरा बुझ्नुहोस्, मैले यही भन्न चाहेँ।
त्यही त हजुरले अब नयाँ टपिक निकाल्नुभयो स्मार्ट मनी कन्सेप्ट भनेर, त्यसरी नै आएको हो। हजुरले भन्नुभएको कुरा ठिक हो। त्यही त अलि रिस्क रिवार्ड नै मेन जस्तो लाग्छ मलाई, साइकोलोजी हो एउटा होइन। हजुर बेच्ने एरियामा हजुरले बेच्नु भएन भने त केही गरी पनि प्रफिट हुँदैन नि त, र लस पनि मिनिमाइज हुँदैन नि त। सो त्यो कुराहरू पनि ध्यान दिनुपर्छ। तर हजुरले राम्रो बुँदा उठाउनु भएको हो। अनि तल एकजना सर डिप सिक भन्ने आउनुभएको रहेछ। यो प्रसङ्ग चाहिँ मैले उसँग जोड्न चाहेँ। हजुरहरूलाई अब सबैलाई च्याट जिपिटीको बारेमा त थाहा भइसक्यो होला होइन। च्याट जिपिटीले कसरी काम गर्छ भन्दा पास्टको डेटालाई ल्याएर उसले फ्युचर प्रेडिक्ट गरे हो क्या। हामीलाई त अमेजिङ लाग्छ नि त, कसरी गर्न सक्यो यसले होइन, मान्छे जसरी नै बोल्दा पनि अडियो पनि बोलिदिन्छ। हजुरहरूले त बुझ्नु भएको छ भने चाहिँ उसले पास्टको इन्टरनेटको डेटालाई लिएर फ्युचर प्रेडिक्ट गरे हो क्या। उसले हजुरको आन्सर दिएको होइन, के हुनसक्छ त भनेर मात्र आन्सर दिएको हो। अनि मैले त्यो चाहिँ इलियट वेबसँग जोड्छु क्या, इलियट वेबले पनि त्यही त गर्ने हो नि। सो विश्वासको आधार भनेको त्यो पनि मैले भन्न चाहेँ।
मिल्दै मिल्दैन चाहिँ होइन, अलि म्यानिपुलेट गर्न सजिलो। अघि विवेक सरले तल सेयर गर्नुभएको 98% होल्डिङ एउटै ब्रोकरसँग छ भने वा एउटै मान्छेसँग छ भने कसरी अब इलियट वेभले मिलाउँछ हो, त्यस्तो त्यो अब कर्नर केस हो नि त। हजुरले त्यस्तोमा त रिस्क नलिनु चाहिँ बेटर आन्सर हो क्या त्यसको विवेक सर। तर ओभरअल पार्टिसिपेसन भएको स्क्रिप्टमा चाहिँ काम गर्ने सम्भावना बढी हुन्छ। अघि स्वरूप सरले पनि त्यो मेन्सन गरिसक्नुभयो, बिबिसीमा अलि इलियट वेभ लगाउनु अलि रिस्की हुनसक्छ, अलि म्यानिपुलेट हुनेमा चाहिँ।
अनि अर्को सानो कुरा पनि मैले के जोड्न चाहेँ भने अब हुन त अब जो हाम्रो यहाँ चाहिँ धेरै जसो चाहिँ लगानीकर्ताहरू अथवा ट्रेडर्सहरू सबै हुनुहुन्छ होला, कति वर्षको एक्सपिरियन्स छ त्यो आफ्नो ठाउँमा होला होइन। तर मान्छेहरू के भन्छन् भने जस्तो अब धेरै लगानी गरेका मान्छेहरू हुन्छन्, अब जस्तो पिक पोइन्टमा पुगिरहेछ भने उसले त डिस्ट्रिब्युसन गरिराख्नुपर्छ, उसले त कस्तो भने ल बजार बढ्छ बढ्छ धेरै माथि पुग्छ भनेर भनेन भने त उसले चाहिँ सेल गर्न सक्दैन। अनि त्यो बेला चाहिँ धेरै लगानीकर्ताहरू फस्ने सम्भावना हुन्छ कि। त्यही भएर अध्ययन गरेर आउनुहोस् है प्लिज, किनभने पैसा भने कमाउन धेरै गाह्रो छ। हेर्नुहोस् अब नेपालकै अवस्थामा पनि हेर्नु त कति गाह्रो छ पैसा कमाउन। एउटा मान्छेले सामान्य मजदुरी गर्दा कति कमाउँछ, त्यो मजदुरी पनि कति दिन मात्रै पाउँछ वर्ष दिनमा होइन। त्यही भएर चाहिँ आफ्नो लगानीलाई चाहिँ धेरै चाहिँ सोच विचार गरेर लगाउनुहोस्। मैले यही भन्न चाहेँ। अब यो भनेको चाहिँ अब यो सेयर मार्केट होइन, अब हुन त बिजनेसहरू अब विभिन्न उसहरूमा आफ्नो ठाउँमा होलान्, तैपनि अब यो अलिकति विचित्रको छ, त्यही भएर यसलाई धेरै जानेर बुझेर मात्रै आउँदा चाहिँ राम्रो होला भन्न चाहिँ चाहन्छु है त सरहरू।
ठिकै छ सर। अब नेप्सेमा फर्किँदाखेरि अब जो सरले आन्सर दिनुभयो पनि हुन्छ। एउटा कुरा अस्ति एमएलबिएलमा मुभ आएपछि अरू डेभ ब्याङ्कमा यसो मुभ आउन खोजा जस्तो गर्यो, अनि मैले चाहिँ सतर्क हुनुहोस् है, त्यो एमएलबिएलमा आएपछि मात्रै चाम आएको हो भनेको थिएँ। अनि फेरि यता नन लाइफमा प्रिन्टमा आएपछि अरूमा चाहिँ फेरि चाम आएन, त्यो चाहिँ खै के भएको हो भन्न खोजेको। डेभ ब्याङ्क सेक्टरमा चाहिँ अलिक ट्रेडरहरू बढी एक्टिभ, अलि पार्टिसिपेसन धेरै भएको हो कि नन लाइफभन्दा? जस्तै लय लयमा पनि पार्टिसिपेसन आउँछ नि त, अनि डेभ ब्याङ्कमा चाहिँ त्यो भएको जस्तो देखियो। प्रिन्टमा चाहिँ अब के अरे नन लाइफमा चाहिँ के हो, डेभ ब्याङ्कमा चाहिँ आयो, नन लाइफमा स्वरूप सर नन लाइफको भन्नुभएको छ कि छैन अहिलेसम्म मैले सुनेको छैन। स्वरूप सर केही भन्न चाहनुहुन्छ?
हजुर, नन लाइफको हेरेको छैन सर मैले, पख्नु है, नन लाइफ धेरै भयो नहेरेको। नन लाइफमा पनि लगभग लगभग तपाईँको नेप्सेकै प्याटर्न हो है, बुझ्नु, सेम त्यस्तै हो। नन लाइफ र नेप्से सेम डाइरेक्सन हो।
ए प्रिन्ट त लास्ट मिनटमा पो उडाएको रहेछ अहिले कवि सरले भनेपछि। ए भइगयो भइगयो, यो काम लागेन सर, यो लास्टमा उडाएको रहेछ, मलाई त्यो थाहा नभएर। धन्यवाद कवि सर।
दुइटैको नेप्से र तपाईँको नन लाइफको चार्ट प्याटर्न सेम हो, डाइरेक्सन पनि सेम हो, मुभमेन्ट सेम तरिकाले भइरहेको छ, आइडेन्टिकल छ, कोरिलेट छ, मोर कोरिलेट छ। त्यही भएको हुनाले अब जस्तो छ त्यही अनुसारले हेर्नु पर्यो होइन। स्क्रिप्टमा चाहिँ तपाईँले भनेकै प्रिन्टहरू जस्तो टाइपले चाहिँ माथि तल गर्न सक्छ। अब त्यो भित्र गएर हेर्दाखेरि लास्टको 1-2 मिनटमा चाहिँ निकाल ताने रहेछ होइन।
त्यही हो, त्यस्तो खालको चाहिँ हुनसक्छ, क्यान्डल चाहिँ फल्स बन्न सक्छ।
यो ब्याङ्कले चाहिँ कन्फ्युज गर्यो क्या सर, करेक्सन सकियो सकियो भन्ने मात्र सुनिएको छ, तर त्यसपछि चाहिँ के भन्ने कुरा के छ सर टाइमलाइन अनुसार?
ब्याङ्कको चार्ट राख्नु अनि म कुरा गरौँला। चार्ट एकचोटि राख्नु त। ब्याङ्कमा हेर्नु, फर्स्ट मुभ माथि र तल गर्दाखेरि अलिकति टाइम लिएको छ। सेकेन्ड मुभ चाहिँ सार्पली माथि गएछ, सार्पली फल भएको छ हो। त्यसपछि के भएछ, थर्ड मुभ भनेको एकदमै सार्पली धेरै राइज भएको छ, एकदमै सार्पली तल खसेको छ। भन्दाखेरि यो चाहिँ यो कस्तो खालको हुनसक्छ कि यो सबैलाई जोडेर हेर्ने हो भने एकपल्ट माथि गएर फेरि तल आउन सक्ने देखियो होइन, एउटा त्यो भयो चार्ट प्याटर्न। अनि अर्को हुन सक्ने भनेको लास्टको जुन माथि गएर तल आइसकेको छ त्यो फिनिस भएर अब भोल्युम एकदमै राम्रो खालको आउने हो भने, जस्तै कि हिजोको भोल्युम आएको छ नि, त्यसलाई मिट त्यसलाई चाहिँ त्यसको चाहिँ त्योभन्दा माथि भनौँ न, त्योभन्दा माथिको भोल्युम आउने हो भने यही ठाउँमा सकाएर माथि जान सक्ने सम्भावना चाहिँ बढी छ होइन। यसलाई चाहिँ त्यसरी हेर्नु पर्यो। दुइटै अनुसारले हेर्दाखेरि माथि आउने चाहिँ सम्भावना बढी भयो होइन, दुइटै कन्डिसनमा माथि आउँदाखेरि त्यसपछि चाहिँ के गर्छ या चाहिँ त्यो माथि आइसकेको बेलासम्ममा कस्तो खालको चाहिँ बिहेभियर देखाउँछ त्यसले चाहिँ फर्दर भन्न सक्छ। जस्तै कि हिजोको क्यान्डलले हेर्दाखेरि भोलिको क्यान्डल को सम्भावना चाहिँ माथि आउने बढी देखियो। बरु माथि आउँदाखेरि चाहिँ इन्ट्राडेमै तल खस्न चाहिँ पायो, तर माथि चाहिँ जाने चाहिँ देखियो होइन। माथि जाँदाखेरि कतिको सस्टेन हुन्छ त्यसले चाहिँ इन्ट्राडेमै थाहा हुन्छ। भोलिको क्यान्डलले चाहिँ फेरि पर्सि चाहिँ कस्तो बन्छ भन्ने चाहिँ थाहा भयो। हिजोको क्यान्डल अनुसारले भोलि चाहिँ माथि चाहिँ बढ्छ, सस्टेन गर्छ कि गर्दैन त्यो इन्ट्राडेमै हेर्नुपर्छ।
अनि सर यो लेभलमा आएर जस्तै अहिले हेर्दाखेरि अब नेप्सेलाई नै फलो गर्ने हो ब्याङ्किङले भने त हेड एन्ड सोल्डर बन्ने सम्भावना मैले देखेको भएर सोधेँ क्या, डर लागेर फ्रेङ्कली भन्नुपर्दा।
ए हेड एन्ड सोल्डर तपाईँले देख्नुभएको छ भने त ठिकै होला नि।
त्यो होइन, नेप्सेले पनि अहिले राइज ल्याएर अलिकति फलो हुनसक्छ कि भन्ने आश छ नि त, ब्याङ्किङले फलो चाहिँ नगरिदियोस् त्यो भन्ने कुरो हो।
सरहरूको प्रश्न केही छ भने राख्नुहोस् है सरहरू।
मैले नयाँ चार्ट हालेको छु, त्यो चार्टमा पनि अलिकति डिग्री कुरा हालेको छु मैले। त्यो डिग्री कुरामा पनि हेरेको मैले लाएर 2929 पोइन्ट समथिङ बनाएको थियो, 21। त्यो हाईलाई आधारमा हेर्ने हो भने मार्केट एज पर ज्ञान 0 डिग्रीदेखि लिएर 360 डिग्रीमा घुम्ने गर्छ। ठ्याक्क 360 डिग्रीमा सपोर्ट ल्याएको छ क्या, अचम्म छ क्या। र त्यसपछि ग्रिन क्यान्डल भएको छ होइन। र 315 डिग्रीलाई चाहिँ फेरि हाई त्यहाँ बनाएको छ र अलिक मुनि त क्लोज भएको छ तर हाई चाहिँ त्यो बनाएको छ। यस प्रकारको छ होइन। अब यही नै सपोर्ट हुन सक्छ भन्ने लाग्छ मलाई, तर यो सपोर्ट बिग्रिने बित्तिकै फेरि बिग्रिन्छ होला, किनभने एउटा साइकल कम्प्लिटली डिग्री साइकल त्यो हाई बनाएको डिग्री साइकल पुरा गरिएको छ यो ठाउँमा। र एउटा मार्केट फर्किनु खोज्छ, फर्किनु पर्छ पनि, फर्केन भने फेरि प्रब्लम हुन्छ यहाँबाट चाहिँ, त्यो देखिएको छ। सो फर्किने सिनारी पनि बताएको छ, देखिन्छ मार्केटले। मैले डिग्री लाएर हेरेँ, यो डिग्रीको क्यालकुलेसन छ, निकै झ्याउ छ, विभिन्न फर्मुलाहरू छन्। खोज्दा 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 2 दिन लगाएर चाहिँ एउटा फर्मुला भेटेँ मैले। अनि हेरेको धेरै स्टकमा पनि भेटिएको छ। रिसेन्टली जुन हाई बनाएर झराएको छ त्यो देखिन्छ, त्यो कहाँसम्म सपोर्ट जब जब 45 डिग्रीको सपोर्टलाई यदि तोडिदिन्छ भने त्यो चाहिँ 90 डिग्री 180 डिग्री हुँदै हुँदै त्यो जान्छ, जबसम्म 360 डिग्रीसम्म चाहिँ त्यो झर्ने गर्दछ भन्ने प्रकारको हुन्छ। किनभने त्यो एउटा साइकल हो, 0 to 360 degree, त्यो हुँदा चाहिँ त्यो साइकल पुरा सकिन्छ भन्ने हुन्छ। अब यो यहीँबाट सकिनु पर्ने लाग्छ मलाई। अब यताबाट पनि सपोर्ट लागेको छ, उताबाट पनि सपोर्ट छ होइन। अघि भनेको कुरा गर्दा पनि हाम्रो सपोर्टै छ, यसलाई बढ्नुपर्ने हो, सबै कुरा यही छ। आशा गरौँ बढ्छ होला, अब के भन्ने त, त्यही हो फेरि फाइनल।
एउटा पोजिटिभ साइड चाहिँ मैले के देखाएको छु भन्दाखेरि घट्छ भन्ने कुरा चाहिँ कसैले पनि मन पराउनु हुन्न, त्यसको अर्थ सबैसँग होल्डिङ छ नि त, सो बेच्नु भएको छैन क्या, राम्रो कुरा त्यही हो। भन्न खोजेको बढ्नुपर्ने हो, तपाईँले नबेच्नु भयो भने नि बढाउनु पर्छ नि त मार्केटलाई।
विनोद सर, सरले यो राख्नुभएको चार्टमा त अब हाम्रो एउटा सर्कललाई भनौँ न मान्ने हो भने काउन्ट गर्दाखेरि 360 डिग्रीको रूपमा हेरिन्छ। सरले पनि त्यो चार्टमा त्यो चाप के अरे यो लगाउँदाखेरि 360 डिग्रीलाई ठ्याक्क मेन्सन भएको देख्दाखेरि यो एउटा सर्कल चाहिँ पुरा भएर फेरि अब अगाडि जान खोजेको भन्न खोज्नु भएको छ विनोद सर? मेरो आवाज आएको छैन?
ए आएन त, म बोल्दै थिएँ। हो सब त्यही हो। 360सम्म साइकल पुरा गर्यो झर्नमा, किनभने 29 29को हाई बनाएको थियो, त्यो हाईलाई आधार मानेर यसो क्यालकुलेसन निकाल्दाखेरि त्यसरी चाहिँ आयो। अब जब हामी 2029 तोड्छ नि, अनि हामीले योभन्दा हाई कुन छ भनेपछि एउटा 3048, त्यसको चाहिँ डिग्री फेरि खोज्नुपर्छ। त्यसको डिग्री पनि अलरेडी पनि म निकाल्न सक्छु यहाँ टाइप गरेर।
अनि सर यस्तो मैले सर यसो थप क्वेसन राखेँ सर, फेरि त्यो 360 डिग्रीबाट फेरि तल गयो भने कि फेरि न्यू साइकल बन्न सुरु हुने हो त सर फेरि?
त्यो अलिक स्ट्रङली डाउन ट्रेन्ड हुन्छ। मैले स्टकमा चेन्ज गरेँ, चेक गरेँ, स्ट्रङली डाउन ट्रेन्ड छ।
तर अहिले पुरा गरेको साइकल पनि त बिग्रिने भयो कि नयाँ साइकल बन्नु पर्यो कि अहिलेको साइकल भत्किनु?
डिग्री त्यो साइकल कि नयाँ साइकल बन्नु पर्यो होइन, या पुरानो साइकललाई तोड्नु, पुरानो हाईलाई तोड्नु पर्यो, पुरानो त्यसपछि फेरि पुरानो हाईको साइकल हेर्नुपर्ने हुन्छ। र अब यो साइकलको अहिले एउटा हाई बनाउने र फेरि मार्केट झऱ्यो भने एउटा हाई बनायो झर्छ भने 45 डिग्रीको सपोर्ट के बन्छ त्योभन्दा झर्नु हुँदैन, फेरि त्योभन्दा माथि आउनुपर्छ, झऱ्यो भने सम्भावना हुन्छ फेरि 360 डिग्री अर्को बनाउन सक्छ भन्ने हुन्छ। अब यो बाउन्स हुने क्रममा चाहिँ यो जुन श्रेणी छ टेका टेका 315 270, भोलि के हुन्छ भन्छ नि मान्छेहरू, भोलि के हुन्छ भन्नु त भन्छन् नि, मलाई लाग्छ यही हो एउटा भोलि के हुन्छ भनेर हेर्ने माध्यम।
ओके सर।
भोलिका दिनमा इभन 315 डिग्रीमा 2743 छ, 27 तपाईँलाई नै भने पनि हो नि होइन, अस्ति हुँदै यो यसको आधारमा मैले भनेको थिइनँ, मैले भन्न चाहिँ 2743 यो बाहिर छ, 2743सम्म चाहिँ रहन्छ, रहनुपर्छ, नत्र भने झर्ने सम्भावना छ र अर्को क्यान्डल बने पनि योभन्दा माथि आउनुपर्छ भनेको थिएँ। सो 2743 यहाँ पनि रहेछ डिग्री हिसाबले पनि होइन, मैले चाहिँ अरू अरू हिसाबले बनाएको थिएँ, टाइम फ्रेमको हिसाबले बनाएको थिएँ, यहाँ चाहिँ डिग्रीमा पनि भेटियो। त्यो काट्ने बित्तिकै 2769 हुँदै 96 28 22 हुँदै हुँदै अगाडि चढ्ने हो। र यसको हाई बनाउने बित्तिकै अब हामीले 3048मा चाहिँ कस्ता कति कुन कुन डिग्रीमा कति कति लाइन पर्छन् त भनेर खोज्नुपर्छ, जबसम्म 2929 टुट्दैन। अब यो मार्केट चाहिँ डेफिनेटली यहाँ फर्क्यो भने 45 डिग्रीमा आउँछ, 2902मा आउँछ भन्ने हुन्छ फर्किनु पर्दाखेरि। अर्को हाई बनायो, एक प्रकारको बेस हुन्छ नि हाई होइन, त्यो बेस बनायो अनि त्यहाँबाट चाहिँ बनाएपछि झर्न थाल्यो, 45 डिग्रीबाट चाहिँ झर्न थाल्यो या 90 डिग्री हुँदै झऱ्यो भने चाहिँ फेरि त्यो 360 डिग्रीहरू बनाउन थाल्छ। एउटा हाई बनाउने बित्तिकै 45 डिग्री भर्सक झर्नु हुँदैन, 45 डिग्री फर्स्ट सपोर्ट हुन्छ अनि सेकेन्ड सपोर्ट 90 डिग्री स्पेसली। अनि कहिलेकाहीँ तपाईँको चाहिँ 270सम्म गएर साठ फल आउने, त्यहाँदेखि ढ्यापै माथि पनि जाने हुन्छ, त्यो पनि हुन्छ। म एउटा कम्पनी चेक गरेको सर्वोत्तमको देखियो।
विनोद सर, सरले अहिले भनिरहेको कुरा र यो चार्टको कुरा चाहिँ मैले चाहिँ ठ्याक्कै बुझिनँ है सर, मैले चाहिँ बुझिनँ। अब यसलाई कसरी बुझ्ने? अब सरहरू कसरी बुझ्नु भएको छ भने मलाई बताइदिनु पर्ने भयो सर। अब
यसलाई यति बुझ्नुहोस्, एउटा रिसेन्टली नजिकको हाई जे बनायो त्यो हाईको 360 डिग्रीसम्म बजार खेल्ने सम्भावना गर्छ। त्योभन्दा माथिबाट पनि बाउन्स हुन पाउँछ, पाउनु चाहिँ, तर 360 छुने बित्तिकै त्यो support final full and final complete support हुने भन्ने बुझ्नु। बाहिर अब 180 डिग्रीबाट चाहिँ बजार निस्क्यो भने पनि त्यो पाइयो, 360 पनि नआउने भयो, माथि जाने भयो भन्ने कुरा हुन्छ। र कम्प्लिट प्याकेज चाहिँ 360मा पुरा हुन्छ। जस्तै हामीले अब 29 29को यदि बनाउँछ भने हामीले यो ठाउँमा चाहिँ फर्क्यो भने यहाँ चाहिँ हामीले बाई गर्नुपर्ने अवस्था आउन सक्छ नेक्स्ट टाइम। यसको अब यो ग्रिन क्यान्डल बनाउनु, यसको भोलिपल्टदेखि बाई सुरु हुन्छ, तर त्योभन्दा मुनि झऱ्यो भने फेरि सेल आउँछ। कम्प्लिट प्याकेज एउटा कसै कहिले सकिन्छ कहिले सकिन्छ भन्छ नि हामी, यहाँ थाहा हुँदैन। यो सकिन्छ क्या, एउटा हाई बनाएको हुन्छ त्यसको 360 डिग्री मात्रै सकिन्छ। जब जब डिग्रीलाई तोड्दै जान्छ तब तब तल्लो डिग्रीलाई लिँदै जान्छ। कहिलेकाहीँ 180 झर्दै जान्छ, त्योभन्दा माथि चढ्न सकेन। हेर्नु न, यो मानौ कि तपाईँलाई कता हो, 4 मार्चमा तल झऱ्यो, 180 डिग्री मुनि झऱ्यो। 5 मार्च, 6-5 मार्चमा 180 डिग्रीको हाई बनायो, त्यसपछि फेरि 135 डिग्री तल झऱ्यो, भोलिपल्ट तल झऱ्यो, फेरि तपाईँको चाहिँ ओपन बनाएछ 135मा होइन, त्यसको मुनि झराएछ, फेरि अर्कोले सकेन मुनि नै झराएछ, यो छ। तर यहाँ आएर के छ भने यो ग्रिन क्यान्डल अघिल्लो दिन झरेन, माथि नै क्लोज त्यसको छ, तर भोलिपल्ट यहाँ बनायो, बनायो मतलब यहाँ समथिङ छ। अब पुरै पूर्ण रूपमा क्ल्यारिटी चाहिँ अब यसको हाइट तोड्ने बित्तिकै भने 315 डिग्री भनेको 87 83 तोडेर चाहिँ बस्ने बित्तिकै आशा गरौँ 270, 225, 135 डिग्रीहरू चाहिँ अगाडि बढ्दै जान्छ। धीरे धीरे समय लाग्छ पर्यो, तर त्यहाँबाट बनायो, एउटा हाई बनायो अनि फेरि 45 डिग्रीभन्दा तल झऱ्यो भने फेरि त्यसले 360 डिग्रीसम्म जाने सम्भावना राख्छ, नजानु सक्ला तर सम्भावना राख्न सक्छ। एउटा हाई बनाएको कम्प्लिट करेक्सन चाहिँ 360 डिग्री हुन्छ एउटा हाईको, हाई बनाएपछि झर्दाखेरि भन्ने कुरो चाहिँ फाइनल बुझ्ने, र त्यति हुन्छ र त्यसभित्र हुन्छ दुईवटा, त्यति नजान सक्ला, गयो भने 360 डिग्री चाहिँ जान्छ। त्योभन्दा झर्छ भने त गोलखाडीमा जान्छ त्यो। अब अर्को डिग्री जबसम्म अर्को हाई बनाउँदैन तबसम्म त्यसको अर्को डिग्री कहाँ छ भन्ने कुरो खोज्नुपर्छ, नत्र भने त कन्टिन्युस एउटा फलको फल आउँछ। यो तपाईँ जोड्नुहोस्, यहाँ 8वटा धर्का छ, यहाँ त्यो 9वटा धर्का छ, 0 to 8 भन्छ होइन। त्यो भनेको ज्ञान 9 हामी सुन्छौँ, गराएको छैनौँ हामी कतिले होइन। ज्ञान 9, ज्ञान 9 भन्छ, 9 स्क्वायरको ज्ञान 9 भन्छ। त्यो ज्ञान 9को यहाँ 0देखि 360सम्म 9वटा धर्का छ क्या, यहाँ 9 छ 0देखि। सो यो 9 ज्ञान 9 भनेको म यसको खोजी गर्दै थिएँ, एक हिसाबले मैले यो भेटेँ होइन। कति स्टकहरूमा भेटियो, इन्टरडेमा पनि भेटियो, इन्टरडेमा पनि मजा आएको छ यसको चाहिँ, अन्त एकदम फ्याटफेटै देखिएको, अस्ति नै कुरा गरेको थिएँ होइन, त्यो पनि सेटअप गरेको थिएँ, देखिएको छ। अब यसलाई एप्लाई गरिदिएको ताकि यो छ है भनेर भनिदिएको होइन। अब यसको मैले प्र्याक्टिकल त प्र्याक्टिस त गरेको छुइनँ, सो देखिएको छ। यसको प्र्याक्टिसहरू अब हेर्दै गरौँ, प्र्याक्टिस चाहिँ मेरो अहिले भएको छैन, तर काम गर्ने रहेछ भन्ने लागेको छ। यसलाई टाइम
विनोद सर, हिजोको क्यान्डल किन ग्रिन बन्यो भनेर हेरेको त कारण यस्तो रहेछ, हेर्नु त सर माथि।
कारण त्यही त, अब तपाईँको कारण पनि हेरौँ के छ होइन। यो डिग्रीले पनि त्यो एउटा पर्यो, एउटा ज्ञानले पनि परायो। अब यसमा के छ, तपाईँको पनि यहाँ धेरै कुराहरू छ। यस्तो खालको टुल्सले पनि यस्ता पनि त आयो नि त, मतलब म्याथमेटिकल सबैतिर एउटै छ क्या। सो अमेरिकामा 2 दुना 4 पढाए पनि, नेपालमा अर्को भाषाले पढाए पनि, अङ्कगणितले पढाए पनि त्यो 4 चाहिँ चारै हुन्छ। सो सौरभ सरले आफ्नै किसिमले गरे पनि सपोर्ट यही देखिन्छ, मैले 36 डिग्रीबाट गर्दा यही देखिन्छ, अरू पनि यही देखिन्छ, सम्पूर्ण प्याकेजहरू यहीँ आएको छ। So this is the math, यो म्याथ हो। ठिक छ सर, तपाईँले पनि ल्याउनु भएको छ त, राम्रो यही हो। अरू साथीहरू पनि
यो खुफिया चार्ट हो, त्यही भएको हुनाले यसलाई सेयर नगर्नु है।
सही ठाउँ रहेछ होइन।
यी सब खुफिया चार्ट हुन् है। यी खुफिया चार्टहरू हामी युट्युबमा कता कता भेट्दैनौँ, त्यही हो ट्रेन लाइन खिच्छौँ, त्यही हामी चाहिँ तलमाथि गर्छौँ, सपोर्ट भन्छौँ। खुफिया चार्ट सिकाउने चार्ट अर्कै हुन्छ क्या साथीहरू, त्यो कुरा बुझ्नु होला। यो हात्तीको खाने बेग्लै, देखाउने बेग्लै भने यो भनेको तपाईँलाई यो खाने बेग्लै हो क्या। यो कुराहरू, यी कुरा हुन् मास्टर पोइन्टहरू, मास्टर माने एनालाइसिसहरू। हामी त्यही ट्रेन लाइन, हामी त्यही बोलिन्जर ब्यान्ड, हामी त्यही के के जातिहरू चाहिँ अहिले चाहिँ बजार हामी त्यही गर्छौँ होइन। यिनीहरू चाहिँ खुफिया हुन्। म पनि लाउँ।
विनोद सर,
हजुर
मिल्छ भने सरको अघिको त्यो चार्ट एकचोटि मलाई वाट्सएपमा पठाउन सक्नुहुन्छ सरले? म अध्ययन गर्नुपर्ने भयो यो चार्ट र त्यो चार्ट। यो चार्टले एउटा कुरा भन्यो, त्यसले एउटा कुरा भन्यो, फेरि एकचोटि हेर्नै पर्ने भयो क्या सर।
होइन, अलिअलि डिफ्रेन्ट हुन्छ होइन, तर सिनारियो एउटै हुन्छ भन्नु हो। म पठाइदिन्छु त्यो चार्ट। ठिक छ, पठाइदिन्छु। त्यो डिग्रीको चार्ट होइन सर, के के छ?
अँ, त्यही डिग्रीको चार्ट सर।
ल ठिक छ, म लिङ्क पठाइदिएको हुन्छु, लिङ्कमा लिनु होला नि त है।
ए हुन्छ सर, हुन्छ।
अघि नैको उहाँको चार्टको लिङ्क त्यहाँ तल राखिदिएको है मैले, म्यासेजमा छ।
Okay okay sir, okay.
पुरानो पनि चाहिन्छ उहाँको?
पुरानो परेन। त्यो अघि त्यो भएको मात्रै एउटा अलिकति मलाई कन्फ्युज भयो क्या सर, उहाँले हेर्दै थिएँ, मैले पनि त्यही खालको गरेँ, के हो त भनेर, अनि यसो छलफल गरौँ।
यहाँ मका ओपन छ, मैले तल लिङ्क राखिदिएछु।
ए हस्।
यो माथिको मैले राखेको चार्टसँग तुलना नगर्नु है, अलिक खुफिया चार्ट हो यो।
यो डिग्री चार्टहरू नै अलिकति उ दिन्छु म तपाईँलाई, के भन्छ त्यसलाई, डिस्क्लेमर भन्छ कि के भन्छ त्यसलाई, अलिकति त्यसको अपवादहरू के हुन्छ भने यो इन्टरडेको लागि स्पेसली यो काम लाग्छ होइन, इन्टरडेको लागि हुन त अरू टाइममा पनि काम त लाग्छ, तर यसलाई लिने तरिका खालि यसैमा मात्रै नजाने, यसमा अलिकति चलाख पनि हुनुपर्छ, अरू पार्ट पनि हुन्छन्। यसमा अन्य कुरा पनि तपाईँहरू लाउने, आफूले सिकेका कुराहरू, अब इलियट वेभ लाउनुहोस् या ट्रेन्ड लाइन लाउनुहोस् या वाटएभर होइन, तपाईँको अन्य पार्ट छ, डबल कन्फर्मेसन चाहिँ हुने गर्नु। तल म चार्टै पठाइदिन्छु, डबल कन्फर्मेसन चाहिँ हुने गर्नु है त। कता गयो? ल रवि सर तपाईँ हेर्नु होला है त।
हस्, thank you sir. Wonderful sir. अगाडि बढ्दै गर्नु सर, म एकछिन यो चार्ट हेर्छु।
विनोद सरलाई मेरो एउटा क्वेसन थियो सानो।
हजुर हजुर।
सरले यो जुन डिग्रीको लाउनु भएको छ नि सर, यो माथिको र तलको, माथिको टप र तलको बटम चाहिँ यही हो भनेर लाउनु भएको छ नि। बटम त्यही हो भनेपछि त त्यो ठ्याक्क 360 र त्यही पर्न आउँछ त सरले तोकेरै बटम यही हो भनेपछि त चार्टले त बटम त्यही नै बताउँछ भनेर सर।
अब यो हजुर यसो फर्मुलामा छ होइन, ज्ञान क्यालकुलेटर इन्डेक्स। मैले 2929.21 को हाई बनाउँदाखेरि आएको यो हो होइन। अब यसलाई यसको हेर्नुहोस् स्क्वायर रुट, पहिले यसको स्क्वायर रुट लिनुपर्छ, त्यसपछि एडिङ टू गर्नुपर्छ, स्क्वायर रुट फेरि गर्नुपर्छ, फेरि सबट्र्याक्ट गर्नुपर्छ, डिभाइडेड बाई 8 गर्नुपर्छ। यो चाहिँ तपाईँलाई पोजिटिभ 360 डिग्रीको लागि, पोजिटिभमा, नेगेटिभमा फेरि त्यही छ, square root adding to square root subtract divide by 8, त्यहाँ केही कुराहरू आउँछन्, त्यसलाई फेरि हामीले यो डिग्री 45 90 80 यो डिग्रीहरू छन्, यी कुराहरू मेन्सन गर्नुपर्ने हुन्छ रेजिस्टेन्सको लागि होइन, टार्गेटको लागि, टार्गेटको लागि, सपोर्टको लागि फेरि अर्को आउँछ। यी कुराहरूको क्यालकुलेसनभित्र लुके क्यालकुलेसन हो। त्यसमा मैले जब मैले नेप्से टाइप गरेर चाहिँ 2929.21 को हाई दाबेँ, सर र अटोमेटिकली 45 डिग्रीमा रेजिस्टेन्स लेभल कहाँ हो र सपोर्ट लेभल कहाँ हो भनेर चाहिँ डिस्प्ले हुन्छ। डिस्प्ले भएपछि त्यो मैले त्यो यहाँ नोट गर्दै मैले यहाँ लाइन धर्कामा टाइप गर्दै डिग्री यति डिग्री भनेर टाइप गरेँ, यति नम्बरमा छ यहाँ देखेँ एक्सेलमा, त्यो ठ्याक्क राख्दै गर्दै गर्दै मैले राखेको, यो म्यानुअली यहाँ टाइप गरेको, तर मेरो एक्सेलमा मेरो आएको छ होइन, एक्सेलमा मैले आएको छ। यो फर्मुला वाइज हुँदाखेरि यहाँ गरे हो, यो कुनै उसमा कहीँ टुल्स केही छैन यसमा, कसै यहाँ एक्सेलमा आएको म्याथमेटिकल हिसाबले गरे हो।
ठिक सर, मैले
जुन चाहिँ ज्ञान 9 स्क्वायर भन्छ, त्यो ज्ञान 9बाट चाहिँ हामीले चाहिँ 0 to 8 भनेको ज्ञान 9मा आउँछ, सो यसमा चाहिँ आउँछ यो ठ्याक्कै आएको छ। र अरू पनि क्यान्डल तपाईँहरू हेर्नुहोस्, त्यस प्रकार आएको पनि छ। र विगतमा अलिकति ब्याक पनि जानुहोस्, तपाईँको लेफ्ट साइड पनि जानुहोस्, त्यहाँ पनि सपोर्ट आयो। जस्तै कुन सपोर्ट आएको छ भने एउटा यो हेर्नु न, यो 4 डिसेम्बर 2024 ठ्याक्कै त्यो हाई बनायो नि 2995.75 होइन, 97 पोइन्ट कति थियो, त्यहाँ पनि एउटा ठ्याक्कै सपोर्ट झरेको छ त्यो होइन। तर त्यो चाहिँ यसको हाईलाई लिएर झरेर होइन, यो हाई अर्कै हो 3048को, त्यसको फेरि बेग्लै गर्नुपर्छ। तर 2929 कटेपछि म त्यसको डिग्री बनाउँछु, एकै मिनटमा भइहाल्छ, हाल्छु ट्याक्कै डिस्प्ले गरी। अहिले पनि भन्छ मैले यो 3048 हाले पनि यसको कहाँ कहाँ छ भन्ने कुरो फेरि मैले यो 9वटा लाइन गर्नुपर्छ लेख्दै, यो म्यानुअली गर्नुपर्छ, तर अटोमेटिकली चाहिँ तपाईँको चाहिँ एक्सेलमा आएको हुन्छ। यहाँ कुनै कुनै एउटा कसैले पनि यहाँ टुल्स तानेर आएको चाहिँ होइन।
मैले चाहिँ त्यो फेबोनाची जस्तै हामीले लो र हाई तान्दाखेरि जसरी ड्र गर्छौँ नि, त्यसै अटोमेटिकली आउँछ नि, बा त्यो हो कि भनेर सोधेको छ।
होइन होइन होइन, त्यो होइन।
म्यानुअली फर्मुला लगाएर गरेको भए त ठ्याक्कै।
सी फिबोनाची एउटा कुरो यो बुझ्नुहोस्, फिबोनाची सबैको हातमा छ क्या, सबैको हातमा छ। त के सबैको हातमा हुँदा हुँदै सबै किन विन हुँदैनन्? मतलब फिबोनाचीमा पूर्ण रूपमा चल्दैन, काहीँ न काहीँ धोका हुन्छ। 0.68मा अड्किन्छ भने चाहिँ त्यहाँबाट 7मा झर्दै भने झर्दै सपोर्ट पनि तोडिदिन्छ। त 0.618मा किन बस्दैन? यी कुराहरू हुन्छ होइन। त फिबोनाची सबैको हातमा छ, न त सबैले काम गरिहाल्थ्यो, गर्दैन काम, गर्छ हो पनि, त्यो सिद्धान्त ठिक छ, गर्छ, कहाँ गर्छ, कस्तो गर्छ, कुन समयमा कुन बेलामा गरिदिन्छ, ती कुराको चाहिँ खोज गर्नुपर्छ। सदाबार गर्दैन त्यो त्यही नै हो, सदाबार होइन हो, तर सदाबार त्यो काम त्यसलाई तोड्न पनि मिल्छ तल र माथि पनि जान मिल्छ, दुइटै गर्न मिल्छ।
सरले पास्टको जुन हाम्रो निचेको जुन चार्ट छ त्यसलाई पनि लगाएर हेर्नुभयो होला नि सर, कतिको मतलब यो कतिको रिलायबल छ यो डिग्रीवाला चाहिँ?
पास्टको चार्टको पनि म स्टकमा हेरेँ होइन, स्टकमा हेरेँ त अहिले मैले 3048लाई गएर हेर्दा चाहिँ यहाँ आएर देखाएन, तर 2929 यहाँ आएर देखायो। अब 3048लाई चाहिँ अर्को देखाउँछ, 360 डिग्रीलाई पनि तोडेर गर्दाखेरि तल गएको छ अझ क्या, 60 डिग्री 2442 भन्दा माथि नै छ, भनेपछि त्यसलाई तोड्दा तल जाँदो रहेछ भन्ने बुझ्नु पर्यो। जब किन 360 एउटा कम्प्लिट प्याकेज हो, त्यहाँसम्म एउटा साइकल पुरा हुन्छ। त्यो साइकलबाट पनि यदि बाहिर निक्लिन्छ भने त्यो हातबाट छुट्यो। त्यो माथिको लागि पनि त्यही हो, तलको लागि पनि त्यही हो। अब माथिको लागि तपाईँ भन्नुहुन्छ भने 2929 हाल्दाखेरि 2956 भइहाल्यो, मानव 3048 हालौँ यहाँ इक्जाम्पल, 3048, 48 पोइन्ट कति छ, 15, 15.15। अब हेरौँ माथि कहाँ कहाँ छ भनेपछि 45 डिग्रीमा आउनलाई 3076 आउनुपर्छ, 3076.26 भन्छ। ल 76देखि 78 राख्नुहोस्। यो आउने बित्तिकै बुझ्नुहोस् यसलाई तोड्यो, 45 डिग्रीलाई लिएर पनि त्यसलाई तोड्यो भने त्यसले अब नेक्स्ट अर्को डिग्री जान्छ भनेको अर्को नयाँ हाईको लागि जान्छ है। 3048 तोडियो भने 3076 जानु पर्यो, अन्त अगाडि जान्छ र त्यसले अर्को हाई बनाउँछ। अर्को हाई बनाएर जब झर्छ नि त्यो हाईलाई मार्क गरेर सपोर्टको लागि 3 डिग्री हेर्नु पर्यो। अब यहाँ निक्लिन जान्छ, कहाँ छ 76 जानेदेखि तपाईँलाई चाहिँ 360सम्म 3272 जाने गर्छ भन्छ। त्यो प्याकेज 3048को एउटा हाई बनाएपछि माथि गएर जानु पर्यो भने 3272.99 भन्छ, तर 73 राख्नुहोस्, लगभग पेरिफेरी त्यो ठाउँमा गएर बजारले चाहिँ एउटा हाई लिन्छ। हामी भन्छौँ नि 3300 जान्छ, 3400 जान्छ, कसैले भन्छन्, तर 3272देखि 73को आसपास, 3272देखि 72, 73, 69 समथिङ लाइक दिसको हात हो। 3226 जस्ट ब्रेकआउट गर्छ, आउट, then side down हुन सक्छ। किनभने जब जब ब्रेकआउट हुन्छ त्यो फेक ब्रेकआउट भन्छ, जुन 3226को छ त्यो 72 गएर जाने अनि तल आउन सक्छ, फेक गरेर तल आउन सक्छ। अब 360 डिग्रीलाई 3272 भोल्युमको साथ सस्टेन गर्छ गर्दैन, गर्यो भने त्यसपछि चाहिँ अगाडि बढ्छ। अगाडि बढ्दाखेरि फेरि हामी अर्को डिग्री पाउँछौँ, अनि त्यसपछि अब अरू अगाडि हेर्छौँ। सो अहिलेको 3048.15को जो छ 3272को लागि जो चाहिँ 360 डिग्री चाहिँ यसले चाहिँ कम्प्लिट गर्छ। बिस्तारै त अगाडि बढ्दै जान्छ। अलिअलि 3048 कट्ने बित्तिकै 3048 कट्न त 3272 जाँदा त 45 डिग्रीमा आउनु पर्यो, किनभने मार्केट जहिले पनि जहाँसुकै घुमोस्, म विराटनगर हिँडेँ भने काठमाडौँ त्यो गाडीले जतासुकै लगोस्, मैले मेन हाइवे आउनै पर्छ, मेरो गाडी आउनै पर्छ। म डोलोमा जाँदातिर आउनुपर्छ, त्यो 45 डिग्री भनेको मेन हाइवे हो, 45 डिग्रीमा बजार आउँछ आउँछ जतासुकै ढुकोस्, र त्यसलाई कट्छ अनि 90, 180, 35, 225 हुँदै जान्छ। 360मा complete.
Okay sir. Swarup sir, मैले सरलाई एउटा म्यासेज पठाइरहेको थिएँ, सरले एकचोटि हेर्नुभयो होला है सर?
हजुर, केमा पठाउनु भएको छ?
मैले यसैको म्यासेजमा हेर्नु त सर।
ए यही तल हुन्छ।
रविन सर नमस्कार है सर। नमस्कार रविन सर। रविन सर बोल्नु भएन। अनि वन्डरफुल सर,
हजुर सर।
10 पनि बजेछ। अब हामीले यसलाई समराइज गर्दै जाँदाखेरि उपयुक्त हुन्छ कि जस्तो लाग्यो मलाई। अब सरले नै एउटा विषयवस्तु सुरुवात गर्दै जानुहोस् न त, यो अहिलेको कन्क्लुजन के के भयो होइन यसको विषयमा। मैले आजको टपिकमा आधाभन्दा बढी विषयवस्तु अलिकति बुझिनँ होला होइन, अनि त्यो हुनाले मैले यसमा कन्क्लुजन राख्न सक्दिनँ। सरले एकचोटि यसो
सर मैले पनि बुझिनँ, हजुर र म उस्तै भयौँ। बुझ्नुभएको सरले बरु समराइज गरिदिनु होला, पछिल्लो विषयहरू चाहिँ अलिक बुझिएन।
आजको समराइज। ए, स्वरूप सर निक्लिनु भयो फेरि।
विनोद सरले अघि त्यो यही कुरालाई बुझाउनलाई सर्वोत्तमको उदाहरण दिन खोज्दै हुनुहुन्थ्यो नि विनोद सर।
कुन कुरा सर?
यही डिग्रीको बुझाउनलाई सर्वोत्तमको कुरा उठाउँदै हुनुहुन्थ्यो, अघि कुरा काटियो।
ए सर्वोत्तमको कुरा उठाउँदै थिएँ म। सर्वोत्तमको मैले दुई प्रकारको छ। अहिले यो तपाईँलाई ठ्याक्कै सर्वोत्तमको 315 डिग्रीमा आएको छ। 360 डिग्री पुग्नलाई 798 रुपियाँको पेरिफेरी छ। कतै 798ले छुला या यहीँदेखि फर्केला त्यो हेर्न बाँकी छ। यदि निक्ल्यो भने बुझ्नुहोस् 360 नआइकन ऊ आफ्नो कम्प्लिट प्याकेज नगरिकन ऊ माथि निस्किँदैछ। सो यहाँ निस्किँदैछ भने यो अगाडि जाँदैछ भने बुझ्नुहोस् 360 डिग्रीमा चाहिँ हुन बाँकी छ, त्यो भनेको 798 हो। र त्यो पेरिफेरी र अहिले चाहिँ 315 डिग्रीमा चाहिँ 813.01 छ मेरोमा गएको छ, 11 12 समथिङ गएको भयो नि त त्यो आज क्लोज पनि 12मा आएको छ। सो त्यो देखिन्छ। त्यसपछि अनि 827, 842, 856, 856 भनेको 315 जुन हामीलाई यसको हाई लगभग लगभग 856 गएको थियो र तल झरेको थियो यसको होइन, त्यो चाहिँ 315 डिग्रीमा 856.89 भन्छ मेरोमा यहाँ, ऊ चाहिँ 56 पुगेको थियो। सो 871, 886 र 900, 900 कट्ने बित्तिकै 900 त 45 डिग्री भन्छ। अस्तिको हाईलाई हेर्ने हो भने 45 डिग्रीमा चाहिँ 900.77 भन्छ। सो एक्चुअली बजार 45 डिग्रीमा 900 पुग्ने हुन्छ र 915 काट्ने बित्तिकै यसले अब अर्को डिग्री, यसको अर्को डिग्री पनि तयार पारेपछि त्यो भनेको 955मा एक प्रकारको त्यहाँ चाहिँ 915को हाईलाई ब्रेकआउट गर्छ भने चाहिँ 355 डिग्री सक्छ। र त्यसलाई कट्ने बित्तिकै अर्को 45 डिग्री भने तपाईँलाई चाहिँ 1067को पास जान्छ क्या, धीरे धीरे बिस्तारै।
कुनको हो?
अहिले 360 डिग्रीमा आएको छैन, आउनलाई 798 हो। अझ आउँछ यालाई छोडेर अगाडि जान्छ, अगाडि जाँदा भने बुझ्नुहोस्, आउँदैन भन्ने बुझ्नुहोस्, 360लाई आउँदैन अगाडि बढ्छ।
कुनको हो विनोद सर? कुन स्टक? कुन स्टक हो सर?
अनि उहाँ सरले एउटा कम्पनीको भन्नुभएको थियो, मैले भने के सर थियो सर्वोत्तमको
सर्वोत्तम त तपाईँले मार्चमा त यो टपमा पुग्नु भन्नुभएको थियो त, कति प्रिभियस हाईलाई छुन जान्छ मार्चमा भन्नुभएको त अघिल्लोचोटि अघिल्लो हप्ता
जनवरी फेरि मार्च, मार्च तपाईँको अन्तिम अन्तिम हुन सक्ला कि के छ?
प्रिभियस हाईलाई टपमा जान्छ भन्नुहुन्छ त 1080 कुरा यो मार्चभित्र कस्तो हो फेरि चेन्ज भएको?
मार्चको अन्तिम अन्तिम लाग्छ मलाई।
मार्च पहिले भन्नुभयो थियो, अब अन्तिममा सऱ्यो।
होइन, मार्च पहिले कहाँ भनेको छ? मार्च तपाईँलाई यहाँ मेरो त झर्कै मार्च त मार्चको तपाईँलाई जनवरी मार्चको 31 मेरो आउँछ। मैले तपाईँलाई त त्यो भन्ने कुरै हुँदैन, त्यो छैन। म आफै सर्वप्रथम 3 खेप लिएर गरिएको मान्छे हो होइन। अब त्यो मैले त्यो भनेको छैन।
त्यही त के त्यस्तो भएको र 5% हानेको माथि फेरि आएर गर्नुपर्ने कारण के र?
मैले यो नोइजिङ आएको थियो तपाईँको पछाडिबाट, मैले
त्यत्रो एमपिडीमा हानेको 26,000।
बुझिनँ हो, नोइजिङ छ तपाईँको पछाडि।
हजुर।
तपाईँको ब्याकग्राउन्डमा नोइज पनि हल्ला आइरहेछ कि अलिक आवाजै प्रष्ट
स्वरूप सर, मैले सरले पठाउनु भएको पनि मैले हेरेँ सर, विनोद सरको पनि हेरेँ सर।
हजुर,
अब यसमा त सरहरूसँग छुट्टै एउटा बसेर छलफल गर्नुपर्ने मैले पाटो देखेँ। अब आजलाई चाहिँ मैले चाहिँ अलिकति नबुझेकै भनेर मैले भन्न चाहेँ सर। अब 10 पनि बज्यो, हामी अगाडि छलफल गर्छौँ भने अगाडि अरू विषयवस्तुमा सुरुवात गर्ने हो कि के गर्ने होला सर?
अहिले त सब्जेक्ट अनुसारकैमा चलिरहेको छौँ हामीहरू, ठिकै छ।
ए हुन्छ हुन्छ सर। अब यहाँ टपिक अनुसारको यहाँनिर क्वेसन गर्ने साथीहरू हुनु भएन क्या सर फेरि।
बोल्दै होइन, यसमा त ठिकै छ। हामी अब इलेक्टकै कुरा गरिरहेछौँ, हामी त रङ मान्छे नै हौँ होइन, त्यही भएको हुनाले टपिक अनुसारले नै छ, ठिकै छ।
हजुर। त्यसो भए हाम्रो वन्डरफुल सरले अलिकति इलेक्ट्रोवेभ बुझ्नु भएको छ, उहाँले अलिकति हेल्प गर्नुहुन्छ ल। वन्डरफुल सर, यसो अगाडि बढ्दै गर्नुहोस् है सर।
ए हामी चाहिँ इलियट वेबमै नबसौँ, अरू प्रश्नहरू पनि लिउँ न। इलियट वेब पनि मैले त्यो एबिसीसँग बुझ्छु, त्यहाँदेखि डब्लुएक्सवाई आएपछि मेरो कुरो बिग्रिन्छ सर, त्यो एक्सटेन्सन चाहिँ। त्यही भएर सरहरूलाई सोध्ने हो, नबुझेको कुरा बुझेको छैन नै भन्नुपर्छ। अरू विषयहरू पनि उठाउँ न सर। जस अघि अलिक धेरैजना हुनुहुन्छ जस्तो लाग्यो, अघि त्यो लगभग 200 जना हुनुहुँदो रहेछ। अब सेक्टर रोटेसनै भइरहेको छ होइन, समरी भन्नुपर्दा पार्टिसिपेसन भएको छैन, सेक्टर रोटेसन भइरहेछ। अस्ति हाइड्रो पनि तलै आउन खोजेको थियो, तर लास्टमा बिस्तारै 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 गरेर लास्ट our पनि होइन, लास्ट 30 मिनटतिर माथि आएको थियो। अब चाहिँ कुन सेक्टर रोटेट होला भन्ने छलफल चाहिँ इन्ट्रेस्टिङ हुनसक्छ सर अडियन्सहरूको लागि। अनि अघि त कुरा निस्किँदाखेरि माइक्रो हुन्छ कि भन्ने कुरो थियो, किनभने माइक्रोको क्यान्डल, माइक्रोको जोन चाहिँ त्यो त्यसमा आएको छ। अब त्यो विषय उठाउँदा पनि हुन्छ सर।
ए ओके सर, मैले तल प्रमोद सरलाई पनि देखेको छु। प्रमोद सर नमस्कार। माथि मैले अघि धेरैचोटि सरलाई तानेको थिएँ, सर आउनु भएन। प्रमोद सर एकचोटि ह्यान्ड राइज गरेर तपाईँको डिपीमा थिचेर त्यहाँभित्र एक्सेप्ट गरेर आउनुहोस् न सर। प्रमोद सर सुन्दै हुनुहुन्छ, तपाईँले आफ्नो डिपीमा एक्सेप्ट गरेर आउनुहोस् है। सर कन्टिन्यू छ।
त्यही छ, त्यो विषयमा अब छलफल सुरु गरौँ भन्न खोजेको। माइक्रो अब फाइनेन्स पनि राम्रो लेभलमा छ अहिले हेर्दाखेरि चाहिँ दुईवटा देखिरहेछ। विषयलाई धेरै कम्प्लिकेट नपारिकन भन्दाखेरि चाहिँ अब त्यसमा कसैको केही धारणा छ भने राख्नु होला। ऊ प्रमोद सर आउनुभयो, प्रमोद सरले फेरि अदर सेक्टर मात्रै देख्नुहुन्छ।
प्रमोद सर आउने बित्तिकै प्रश्नै केही भयो सर। प्रमोद सर, वन्डरफुल सर, सर आउने बित्तिकै
हजुर हजुर सर, नमस्ते है। वन्डरफुल सर, क्लाउड सर, सोहेल सरलाई नमस्कार। हजुर नमस्कार।
हजुर हजुर सर।
ठिकै छ सर। अब यस्तै छ, आज बिदाको दिन, अब आज सार्वजनिक बिदा पनि भयो, होली पनि भयो। अब होलीको सबैलाई शुभकामना भनौँ। यो सँगसँगै अब के भनौँ, अब अलिकति हाम्रो यो ग्रह गोचर र अलिकति नेपालको अवस्था अलिकति गम्भीर छ, यसमा थोरै हजुरहरूले सतर्कता अपनाउनु पर्ने हुन्छ। यो अहिले पृथ्वी हलचल, यो प्लेटहरू इन्डियन प्लेट र चाइनिज प्लेटको बिचमा एकदम हलचलहरू उत्पन्न भइरहेछ। यसले चाहिँ तपाईँको यो भुइँचालो जुन ठाउँ ठाउँमा अहिले जुन 4 हेक्टर स्केल 5 भन्दा माथि पनि आइरहेछ। र यसो म आफैले आज अलिकति थोरै अध्ययन गर्दाखेरि चाहिँ तपाईँको यो प्राकृतिक विपत्ति को सम्भावना चाहिँ देखिन्छ होइन, तर यो नहोस्, भगवान पशुपतिनाथसँग हामी कामना गरौँ। म यहीँबाट सुरु गरेँ सर।